भएको छ, के एक्सपेक्टेसन कस्तो कस्तो छ अनि के फिल गरिराख्नु भएको छ, कोही भोलिन्टियरिङ गरेर माइक अन गरेर भनिदिनुहुन्छ कि? एनिवान? नभए चाहिँ म सेलेक्ट गरेर एक दुईजनालाई चाहिँ पिक गरेरै भन्न लगाउँछु है। मेसेजमा ड्रप गर्नु भएको छ, मेसेजमा भन्दा बरु अलिकति केही बोलेर इन्टरेक्ट गरौँ न है। हामी त्यसै पनि ढिलो भयो, अब यो कुरालाई चाहिँ अलिकति इन्टरेक्टिभ वेमा जाउँ अनि त्यसपछि चाहिँ अनि फर्दर अगाडि बढौँला। पिक गरौँ होला है, त्यसो भए चाहिँ कोहीबाट केही पनि रेस्पोन्ड आएन। यहाँ चाहिँ मैले प्रदीप्ति बास्तोलाज्यूलाई चाहिँ कस्तो फिल भइरहेछ, अब यो ट्रेनिङबाट के एक्सपेक्टेसन छ भन्ने क्वेसन चाहिँ राखेँ। अब माइक अन गरेर भनिदिनु होला है। उहाँकोमा केही इरर देखायो भन्दै हुनुहुन्छ। हामी चाहिँ अर्को एकजनालाई नोमिनेट गर्छु है म चाहिँ अब। सायोन श्रेष्ठज्यू। ओके, उहाँको पनि केही प्रब्लम छ जस्तो छ। अब चाहिँ हामी ढिला नगरिकन अगाडि बढौँ। अब सबैजना एक्साइटेडै हुनुहुन्छ होला भनेर चाहिँ आशा गर्दै चाहिँ म हाम्रो आजको यस प्रोग्रामको, आजको मात्र नभइकन हाम्रो यस 10 दिनको ट्रेनिङ सेसनको कोअर्डिनेटर विशाल आचार्य भाइलाई चाहिँ आफ्नो छोटो इन्ट्रोको लागि चाहिँ।
हेलो हेलो, सबैलाई नमस्ते। सबैलाई मलाई सुन्नुभयो भने यसो ताली बजाइदिनु न है सबैले। मलाई सुन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ कतिले चाहिँ पहिल्यै चिनिसक्नुभएको थियो, उहाँहरूले चाहिँ यसो हात पनि उठाइदिनु है। अनि म चाहिँ मेरो इन्ट्रो कसरी राखौँ भन्ने कुरामा चाहिँ अलि फिक्स हुन्छ। मलाई राम्रोसँग चिन्नुभएकोहरूले चाहिँ हुन्छ, जस धेरैले चिनिसक्नु भएको रहेछ। मेरो नाम चाहिँ विशाल आचार्य, म चाहिँ प्रोग्राम कोअर्डिनेटर यो एसइओको प्रोग्रामको र जिसिएसमा चाहिँ सफ्टवेयर इन्जिनियरिङ 6 सेमिस्टरमा पढ्दैछु र कोड फर चेन्ज पोखराको चाहिँ एक्जिक्युटिभ मेम्बर छु। अनि त्यसपछि यो प्रोग्रामको कुरा गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ सबैभन्दा सुरुमा चाहिँ यो प्रोग्रामको चाहिँ रुल्स र रेगुलेसन, यो 10 डेज भइरहँदाखेरि चाहिँ कस्तो कस्तो रुल्स र रेगुलेसन छन्, सुरुमा चाहिँ त्यो भन्छु। सुरुमा चाहिँ हजुरहरूले चाहिँ प्रोग्राम चलिरहँदाखेरि चाहिँ लगभग हजुरको चाहिँ ह्यान्ड रेज गरेर चाहिँ हजुरले चाहिँ मेन्टरलाई चाहिँ, अनि मेन्टरले चाहिँ हजुरको ह्यान्ड रेज पश्चात चाहिँ नाम लिएर अथवा ल बोल भन्नुभयो भने मात्र हजुरले चाहिँ बिचमा चाहिँ मेन्टरलाई बिचमा इन्टरप्ट गरेर अनम्युट गरेर चाहिँ अलि बोल्न पाउनुहुने छैन। अनि त्यसपछि चाहिँ बोल्दै गर्दा चाहिँ हजुर चाहिँ मेन्टरसँग चाहिँ एकदमै पोलाइट भएर चाहिँ बोल्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हजुरले चाहिँ यो च्याटमा चाहिँ क्वेसनहरू राख्दाखेरि र अरूहरूलाई चाहिँ अन्नेसेसरी च्याटहरू चाहिँ ड्रप नगरिदिनु होला यो च्याटमा चाहिँ। र त्यस्तो अन्नेसेसरी च्याट र यो एब्युज रिलेटेड च्याटहरू आयो भने चाहिँ र बिचमा चाहिँ अनम्युट गरेर अन्नेसेसरी कुराहरू गर्नुभयो भने चाहिँ हामीले चाहिँ स्ट्रिक्टली पनिस गर्छौँ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ अब यो 50% रिफन्ड भनेको चाहिँ 50% रिफन्ड मात्रै नभइकन चाहिँ हजुरहरूको लागि चाहिँ यो चाहिँ 10 डेजको लागि चाहिँ सिन्सियरिटी र 10 डेजको चाहिँ यो चाहिँ हजुरहरूले कम्प्लिट गरे पश्चातको चाहिँ प्राइज पनि हो। मलाई मेरो कुरा सुनिरहँदाखेरि चाहिँ सबैले सुनिराख्नु भयो भने यसो ताली बजाइदिनु है बिचमा। बोरिङ लाग्ला, यसो ताली बजायो भने चाहिँ अलिकति इन्ट्रेस्टिङ पनि होला। अनि त्यसपछि चाहिँ हाम्रो यो प्रोग्राम चाहिँ सकिँदै गर्दाखेरि चाहिँ हाम्रो यो हरेक दिनमा चाहिँ हाम्रो एसाइनमेन्ट हुन्छ डेली, अथवा दाईहरूले एक दिन अथवा दुई दिनहरूमा चाहिँ हाम्रो मेन्टरहरूले दिनुहोला एसाइनमेन्ट। त्यो एसाइनमेन्ट चाहिँ सबै कम्प्लिट गर्नुभयो र चाहिँ यो क्वेरिजहरू बिचमा इन्टरेक्टिभ बनाउनलाई चाहिँ मेन्टरसँग क्वेरिजहरू राख्नुभयो र हाइलाइटेड हुनुभयो भने चाहिँ यहाँ 45, हाम्रो 50 प्लसजना हुनुहुन्छ हाम्रो चाहिँ पार्टिसिपेन्ट्सहरू। उहाँमध्ये चाहिँ कसैलाई चाहिँ यो सेसनको 10 डेज पछि चाहिँ एउटा सरप्राइज नै छ, त्यो चाहिँ अहिले नखुलाउ होला, 10 डेज पछि चाहिँ। अनि त्यसपछि चाहिँ अरू मैले हल्का फुल्का चाहिँ यति नै थियो चाहिँ। अनि त्यसपछि अब हाम्रो चाहिँ यो रुल्स र रेगुलेसनको कुराहरू सकिँदै गर्दाखेरि चाहिँ रुल्स र रेगुलेसन चाहिँ स्ट्रिक्टली फलो नगर्नु भयो भने चाहिँ हामीले चाहिँ यो मिटबाट नै फाल्ने छौँ। अनि त्यसपछि चाहिँ यो हामीले चाहिँ डेली चाहिँ एटेन्डेन्सको पठाउँछौँ, त्यो चाहिँ 2 मिनट चाहिँ गाह्रो नमानिकन चाहिँ डेली चाहिँ भरिदिनु होला त्यो एटेन्डेन्सको फर्म चाहिँ। अनि त्यहीबाट चाहिँ हाम्रो सर्टिफिकेट र रिफन्डको कुराहरू आउँछ। मैले यति नै कुरा जोड्दै गर्दाखेरि चाहिँ केही कुरा चाहिँ हाम्रो प्रशान्तजी प्रोजेक्ट लिड हुनुहुन्छ, उहाँले चाहिँ केही कुरा एड गर्नुहुन्छ। हेलो हेलो प्रशान्तजी।
ओके विशाल भाइ, thank you very much for your kind words. अब चाहिँ प्रशान्तजीलाई चाहिँ म फ्लोर दिन चाहन्छु।
Thank you Roshni. So hello everyone, म चाहिँ प्रशान्त अधिकारी, कोड फर चेन्ज पोखराको प्रोजेक्ट लिड। सो 10 डेजको एसइओ बेसिक्समा चाहिँ अब वर्कसप सुरु हुने गइरहेको छ। आज चाहिँ डे फर्स्ट छ। सो लगभग धेरैजना चाहिँ आइसक्नु भएको छ। सो केही टेक्निकल इररले गर्दाखेरि भनेपछि यो लिङ्कको चाहिँ सबैसँग चाहिँ अब कोही चाहिँ आइराख्नु भएको थियो त्यही लिङ्कको थ्रुबाट नै। सो कसैलेकोमा चाहिँ थोरै सानो इरर भएको हुनाले चाहिँ थोरै ढिला सुस्ती भयो, नत्र चाहिँ अब कोड फर चेन्ज पोखराको चाहिँ लगभग सार्प टाइममा नै आजसम्म चाहिँ प्रोग्राम स्टार्ट भइरहेको थियो। सो फर्स्ट डे हो, अलिकति 10 डेजको प्रोग्राम भनेपछि चाहिँ सो केही अनसर्टेन्टिज चाहिँ आइ नै हाल्छ होइन। सो त्यसलाई कन्सिडर गरिदिनु होला सबैजनाले। सो 10 डेजको चाहिँ आज फर्स्ट डेमा आउँदै गर्दाखेरि चाहिँ भर्खरै प्रोग्राम कोअर्डिनेटर हाम्रो विशाल भाइले भने जसरी नै सो डिसिप्लिनमा भएर त्यो रिफन्डको कुराहरू यो सबै कुराहरू चाहिँ सो हामीले चाहिँ त्यो चार्ज राख्नु भनेको पनि एउटा जस्ट फिल्ट्रेसन प्रोसेसको लागि मात्र हो।
सो हाम्रो चाहिँ पहिला पहिलाको वर्कसपहरूमा चाहिँ 150+ अडियन्सहरू पनि हुनुभयो। सो त्यो सबै गर्दै गर्दाखेरि चाहिँ अब त्यही तरिकाले चाहिँ ह्यान्डल गर्नको लागि वर्कसप मोडलमा जाँदाखेरि चाहिँ अलिकति गाह्रो हुने गर्छ। त्यो भएर चाहिँ सो फिल्ट्रेसन प्रोसेसको लागि मात्रै एउटा सर्टेन नोमिनल चार्ज चाहिँ लिएका थियौँ। सो त्यसको लागि चाहिँ अब त्यो पनि अब यो 10 डेज पश्चात चाहिँ एकदम राम्रो गर्नुभयो, डिसिप्लिनमा बसेर चाहिँ हामीसँग राम्रो तरिकाले कोअर्डिनेसन गरेर अगाडि बढ्नुभयो भने चाहिँ त्यो पनि अफकोर्स रिफन्ड चाहिँ हुन्छ होइन। सो त्योभन्दा बाहेकको पनि अब 10 डेजसम्म जो हाइलाइटेड हुनुहुन्छ, मेन्टर्सले दिएको असाइनमेन्टहरू कम्प्लिट गर्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ जस हाम्रो त्यो एउटा कम्युनिटी, वाट्सएप कम्युनिटी छ, त्यसमा पनि सबैजना जोइन हुनु होला। सो त्यसैमा हाम्रो असाइनमेन्टहरूदेखि लिएर नोट्सहरूदेखि सबै कुरा चाहिँ त्यहाँ ड्रप हुन्छ होइन। सो केही क्वेरिजहरू छ भने पनि सो मेन्टर्सहरूको लागि रिच आउट गर्ने अथवा हाम्रो सिएफसीबाट चाहिँ कोही हेल्पर्सहरू पनि असाइन गर्छौँ हामीले चाहिँ। सो उहाँहरूसँग चाहिँ केही क्वेरिजहरू सोध्नको लागि चाहिँ कम्युनिटीमा सोध्न सक्नुहुन्छ। सो यहाँ चाहिँ अब बिचमा चाहिँ माइक अन गरेर चाहिँ अलिकति डिस्टर्बेन्स क्रिएट गर्ने, अनि त्यसपछि चाहिँ अनइथिकल चाहिँ मेसेजहरू गर्ने होइन। सो त्यो सबै भयो भने चाहिँ हामीले चाहिँ अब टर्मिनेट पनि गर्नुपर्छ। सो हामीले चाहिँ यो सुरुको सेसनमा नै यो कुरा चाहिँ क्ल्यारिफाई गरिदिन्छौँ, किनभने एउटाको कारणले चाहिँ यहाँ 50, लगभग 50जना छौँ हामी चाहिँ यहाँ। सो 50जनाको लागि चाहिँ डिस्टर्बेन्स क्रिएट गर्नु भएन। सो हामी चाहिँ जहिले एक्जिक्युटिभ्सहरू सबैजना चाहिँ यहाँ बस्न पनि भ्याउँदैनौँ होइन। सो हाम्रो प्यारलली पनि अर्को इभेन्ट पनि चल्न जाँदैछ। सो त्यो भएर चाहिँ अब त्यसको लागि चाहिँ अब मेन्टर्सहरूले पनि वाच आउट गरिराख्नुहुन्छ, साथै हाम्रो प्रोग्राम कोअर्डिनेटरको पनि अघि नोट्सहरू सुनिसक्नुभयो होला। सो त्यसमा चाहिँ अब लास्टसम्म चाहिँ स्ट्यान्ड आउट जो गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एकदम राम्रो सरप्राइज पनि रहेको छ। हामी चाहिँ अब डिसिप्लिनमा बस्नुभयो, राम्रोसँग कोअर्डिनेट गर्नुभयो भने चाहिँ रिफन्ड पनि हुन्छ, त्यहाँबाट केही पैसा, केही 50% चाहिँ रिफन्ड पनि हुन्छ। र त्यो सँगसँगै हामी लास्टमा चाहिँ अब डाउट क्लियरेन्स चाहिँ यसो अनलाइनको थ्रुबाट चाहिँ त्यस्तो राम्रोसँग भएन भने चाहिँ यसो लास्ट दिनमा चाहिँ हामी मजासँग भेटेर नै, हाम्रो मेन्टर्सहरूसँग भेटेर नै रमाइलो गरेर चाहिँ 10 डेजको वर्कसप चाहिँ इन्ड गर्छौँ। सो अहिलेको लागि चाहिँ यति नै राखौँ। सबैजनालाई चाहिँ यो नयाँ क्विक स्टार्टको लागि एसइओमा चाहिँ so best of luck everyone. So thank you Roshni for this opportunity है मेरो लागि चाहिँ। So thank you everyone, wish you best of luck, see you later.
Thank you Prashant अधिकारीजी। प्रशान्तजीले र विशालजीले भने जस्तै यो प्रोग्राम 10 दिनको हुँदै गर्दाखेरि चाहिँ हजुरहरू मेन्टरसँग कोअर्डिनेट गरेर के सिक्छु भन्ने एक्सपेक्टेसनले आउनु भएको थियो, त्यो एक्सपेक्टेसन केही हदसम्म मिट गर्नुहुनेछ। मेन्टरले ट्रेनिङ दिँदै गर्दा पनि आफूले सिक्ने, कसरी सिक्ने, कसरी लिने भन्ने कुरालाई चाहिँ आफूले पनि मनन गरौँ होइन। यो चान्स एकदमै गोल्डन अपर्च्युनिटी हो होइन। त्यो भएको भएर अब एसइओको मार्केटमा कतिको डिमान्ड छ भन्ने कुरा हामी सबैलाई थाहा भएको कुरा हो। त्यो कुरालाई मनन गर्दै आफ्नो फ्युचर आफूले कता लैजाने, अबको भोलिको दिन आफूले कता लैजाने भन्ने कुरा चाहिँ आफै मनन गरेर अगाडि बढौँ। अब चाहिँ म अगाडि बढ्न चाहन्छु। अब चाहिँ हाम्रो यस 10 दिनको लागि एज अ हिरो हाम्रो मेन्टर उहाँ चाहिँ शैलेश गिरीजी हुनुहुन्छ, एसइओ स्पेसलिस्ट मोनार्क रिचमा। शैलेशजीलाई चाहिँ आफ्नो छोटो इन्ट्रोडक्सन चाहिँ अहिले राखिदिनु हुनको लागि चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु।
हेलो, मेरो आवाज आइरहेछ? हेलो हेलो, ए आइरहेछ। ल, म चाहिँ शैलेश गिरी है। अहिले चाहिँ अब पढाइमा भन्दाखेरि चाहिँ यता सिएसआइटी एचएम पढिरहेको छु सोच कलेज अफ आइटीमा। अनि वर्क भन्दाखेरि चाहिँ अब मोनार्क रिचबाट चाहिँ एसइओ स्पेसलिस्टले को रूपमा चाहिँ काम गरिरहेको छु भने चाहिँ अब जे होस् अरू साइड कम्पनी साइड प्रोजेक्टहरूमा नि काम गरिरहेको छु भनौँ। अनि अब मेरो एसइओ मात्र चाहिँ वर्क मात्र नभइकन चाहिँ हबीमा चाहिँ अब कोडिङहरू नि गर्छु मैले भनौँ एक हिसाबले। अहिलेलाई चाहिँ अब त्यति नै भनौँ है त।
Thank you शैलेशजी, उहाँलाई हामी फेरि पनि फ्लोर दिने नै छौँ। अहिले चाहिँ हामी अगाडि बढ्छौँ। हाम्रो यस 10 दिनको ट्रेनिङको को मेन्टर ड्राइभिङ अर्ग्यानिक ग्रोथको एसइओ स्पेसलिस्ट राजेश शर्माज्यूलाई पनि आफ्नो छोटो इन्ट्रोडक्सनको लागि अनुरोध गर्दछु।
Hello, am I audible? नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ राजेश शर्मा। म चाहिँ अहिले बिआइएम ग्रेजुएट अनि मैले चाहिँ जेएमसीबाट बिआइएम पास आउट गरेँ। अनि अहिले चाहिँ म चाहिँ रेजऱ्याङ्क.नेटमा चाहिँ एज एसइओ स्पेसलिस्ट काम गरिरहेको छु र अरू साइड प्रोजेक्ट अथवा साइड अरूमा नि काम गरिरहेको छु भनौँ न। Thank you.
Okay, उहाँहरूलाई हामी यो 10 दिनमा अझै चिन्नेछौँ, उहाँहरूसँग केही हदसम्म अझै क्लोज भएर उहाँहरूसँगबाट केही कुरा सिक्नेछौँ भन्ने आशाका साथ चाहिँ अब हामी अगाडि बढ्छौँ। हाम्रो आजको लागि चाहिँ सिलेबस यो अनुसारको रहनेछ। अब यसैलाई चाहिँ लिएर अबको फ्लोर चाहिँ म हाम्रा ट्रेनर, मेन्टर र को-मेन्टरलाई दिन चाहन्छु।
मेरो स्क्रिन सेयर भइरहेछ नि है। अब हाम्रो आजको उस चाहिँ यो छ है, डे वानको लागि चाहिँ। अब अलि टाइम लाग्यो सुरु हुन चाहिँ, जस अराउन्ड 8:30 नै भइसक्यो रहेछ। अब कलेजहरूमा पढे जसरी जताततै पावर पोइन्ट हुन्छ होइन, स्टार्टिङ गर्दाखेरि चाहिँ। अब यहाँ पनि अब मिमको साथ सुरु गरौँ है, here we go again भनेर। अब सुरुमा चाहिँ हामी डिजिटल मार्केटिङ चाहिँ अब नयाँ को को हुनुहुन्छ एकचोटि यसो उस गरिदिनु त, आइडिया नै नभएको जति ह्यान्ड रेज गऱ्यो नि यता उसमा भने नि। ए आइडिया नै नभएको नि जस धेरै हुनुहुँदो रहेछ है। अब नर्मल्ली डिजिटल मार्केटिङ भनेको चाहिँ अब यो स्लाइडमा चाहिँ भएन, यो डिजिटल मिडियमबाट चाहिँ पहिलाको वर्ल्ड मार्केटिङमा जसरी हुन्थ्यो त्यही नै अब न्युज पेपरलाई चाहिँ पोस्टहरूले रिप्लेस हान्यो भने जस्तै हरेक कुरा जे जे डिजिटल्ली मार्केटिङ हुन्छ त्यो चाहिँ नर्मल्ली डिजिटल मार्केटिङ नै भयो। अनि यो डिजिटल मार्केटिङको फिल्ड चाहिँ अब एकदम भास्ट नै छ है। जस्तै कि अब यहीँ हामीले टिप्दै गयौँ भने पनि एउटा यो एसइओ चाहिँ एकदम सानो पार्ट भयो क्या यो डिजिटल मार्केटिङको चाहिँ। अब यसमा हजुरहरूले सुनिरहेको चाहिँ पेड एड्स चल्छ, अनि अब अरू चाहिँ सोसल मिडिया मार्केटिङ भयो, अरू अब इमेल मार्केटिङ, अनि अहिले अब नयाँ आएको चाहिँ इन्फ्लुएन्सर मार्केटिङ। अब यो चाहिँ अहिलेसम्म सुनिराख्नु भएको उसहरू हुन्छ भने चाहिँ अब यो मार्केटिङ स्किल अथवा मार्केटर नै टाइपको चाहिँ कपी राइटर भयो, अब कन्टेन्ट राइटर चाहिँ फेरि सुनिराख्नु भएकै भयो। अब यस्तो लाइक डेन्जर धेरै हुन्छ। अब लिड स्पेसलिस्टबाट लिएर डिजिटल्ली चाहिँ जे जे गर्न सकिन्छ नि त्यो सबै चाहिँ अब धेरै नै फिल्ड छ भनौँ। अब डिजिटल मार्केटिङ नै गर्ने मात्र भने नि एसइओ चाहिँ त्यसको एउटा सानो पार्ट हो। अब सर्च इन्जिन मार्केटिङ भन्ने हुन्छ अझ यसमा चाहिँ एसइएम भन्ने हुन्छ, सर्च इन्जिन मार्केटिङ। अब त्योभित्र चाहिँ SEO, paid ads, social media marketing चाहिँ यति तिनवटा चाहिँ त्योभित्र पर्छ भनौँ है अहिलेको लागि चाहिँ। अब डिजिटल मार्केटिङको टर्मिनोलोजीहरू चाहिँ यो स्लाइडमा अथवा यो पिपिटीमा चाहिँ अलिकति थोरै छ। म चाहिँ अहिले लास्टतिर चाहिँ फेरि एकचोटि चाहिँ यो टर्मिनोलोजीहरू चाहिँ एकचोटि फेरि भन्छु है। अनि जस्तै कि यो टर्मिनोलोजी नै बुझेपछि नै तपाईँहरूले चाहिँ भोलि पर्सि कम्युनिकेसन गर्न सजिलो हुन्छ कि। जस्तै कि अब अर्ग्यानिक ट्राफिक भनेको चाहिँ के हो भन्ने थाहा भयो भने चाहिँ भोलि पर्सि अब अरूसित कोलाबरेट गर्दा अथवा आफैले फ्रिल्यान्सिङ गरेर कस्टमरसित रिच आउट गर्दा अथवा जब खोज्दाखेरि चाहिँ टर्मिनोलोजीहरू मात्र बुझ्यो भने नि चाहिँ अब यसले जाने रहेछ केही भन्ने टाइपको हुन्छ है। अब सुरुमा चाहिँ एसइओ नै गर्ने भएपछि चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ यो अर्ग्यानिक ट्राफिक नै भयो।
अर्ग्यानिक भनेको चाहिँ विथआउट पेड एड्स अथवा एसइओले आएको ट्राफिक भनेर बुझिन्छ है। अनि यो इक्जाम्पलहरू चाहिँ अब अहिलेलाई चाहिँ यहीँको एक्सप्लेन हान्छु म, लास्टमा चाहिँ हाम्रो नेपालसित अथवा हामीसित म्याच गर्ने इक्जाम्पल पनि दिन्छु है। अब यहाँको इक्जाम्पल चाहिँ someone finds your website by searching best hiking boots on Google without clicking on ads भन्ने छ नि। अब जस्तै कि अब यो साइड बाई साइड इक्जाम्पल दिनुभन्दा पनि लास्टमा एकचोटि गरौँला है त। सर्च इन्जिन पेज भनेको चाहिँ तपाईँले कुनै पनि अब गुगलमा सर्च हान्दाखेरि चाहिँ जुन पेज लोड हुन्छ त्यसलाई चाहिँ सर्च इन्जिन पेज भन्छ। अनि ब्याकलिङ्क भनेको चाहिँ अरू कुनै वेबसाइटबाट चाहिँ तपाईँकोमा यदि लिङ्क दिएछ भने चाहिँ त्यसलाई ब्याकलिङ्क भन्छ है। अनि अब अहिले क्वेसन गर्नुभन्दा नि म सबै यो चाहिँ एकचोटि लाइभ इक्जाम्पलमा देखाउँछु, अनि त्यहाँपछि बुझ्नु भएन भने क्वेसन गर्नु होला है। अनि किवर्ड डेन्सिटी भनेको चाहिँ कुनै पनि एउटा कन्टेन्टमा चाहिँ अब यो यहीँ इक्जाम्पल छ नि, एउटा डग ग्रुमिङ भन्ने चाहिँ 500 वर्डको आर्टिकलमा 5चोटि रिपिट भएर रहेछ भने चाहिँ त्यसको 1% किवर्ड डेन्सिटी रहेछ भनिन्छ है। अब यो चाहिँ पछि गुगलको अल्गोरिदम अथवा चाहिँ गुगलको ऱ्याङ्किङ फ्याक्टरमा चाहिँ पछि आउँछ, यो टर्महरूलाई चाहिँ एड गर्नु है। अनि अब पेपर क्लिकको चाहिँ एडभर्टाइजिङ टर्महरू चाहिँ सिपिसी भयो, कस्ट पर क्लिक। अब कसैले हामीले एउटा कुनै एड चलाइरहेको छौँ गुगलमा, त्यो एडमा चाहिँ कोही मान्छेले थिच्यो भने चाहिँ हाम्रो कति डलर काट्छ त नि भन्ने हो है यो कस्ट पर क्लिक भनेको चाहिँ। सिपिएम भनेको चाहिँ यो चाहिँ हामीले पाउने टाइपको है, जस्तै कि एड कसैले एड चाहिँ हामीले साइटमा देखाउन नि मिल्छ भन्ने उस थाहा छ होला नि होइन तपाईँहरूलाई। अब यहाँ बोल्नु मिल्ने जस्तै त्यो सिपिएम भनेको चाहिँ हरेक 1000 इम्प्रेसनमा चाहिँ अब हामीले तिर्ने रहेछ। अनि अर्को आरपिएम भन्ने हुन्छ, त्यो चाहिँ हरेक 1000 इम्प्रेसनमा चाहिँ हामीले कति पाइन्छ भन्ने हुन्छ है। अब एड ऱ्याङ्क भनेको चाहिँ हामीले चाहिँ अब बिड गर्ने हुन्छ कि एडमा चाहिँ, जस्तै कि $5 दियो भने चाहिँ $2 भन्दा चाहिँ त्यो एड माथि आउँछ त्यो सर्च रिजल्ट पेजमा भन्ने हो। क्वालिटी स्कोर भनेको चाहिँ गुगलले चाहिँ त्यो साइट अथवा त्यो कन्टेन्ट अथवा त्यो एउटा ब्लग कुनैलाई चाहिँ आफ्नो ऱ्याङ्किङ फ्याक्टर अनुसार कति चाहिँ रेटिङ दिन्छ भनेर चाहिँ उस गर्ने है। अनि रिमार्केटिङ भनेको चाहिँ पहिले देखाइसकेको एडलाई चाहिँ अब फेरि त्यही मान्छेले त्यो एड देख्यो भने चाहिँ कति कम पैसा काट्नेबाट लिएर सबै कुरा त्यो रिमार्केटिङमा पर्छ है। अनि सोसल मिडिया र इमेल मार्केटिङको टर्म्स चाहिँ पहिला चाहिँ इङ्गेजमेन्ट रेट चाहिँ अब कतिजनाले भ्यू गर्यो र कतिजनाले चाहिँ अथवा कमेन्ट अथवा लाइक गर्यो भन्ने चाहिँ इङ्गेजमेन्ट रेटमा भयो। अनि रिच भनेको चाहिँ कतिजना मान्छेले हेऱ्यो भन्ने कुरा भयो। अनि इम्प्रेसन भनेको चाहिँ इम्प्रेसन र रिच चाहिँ लगभग अब एउटै जस्तो उस हुन्छ सोच्दाखेरि चाहिँ, तर चाहिँ अब एउटै मान्छेले दुईचोटि हेऱ्यो भने त्यो चाहिँ इम्प्रेसन टाइपमा काउन्ट हुन्छ कि। अनि ह्यासट्याग भनेको चाहिँ यो चाहिँ अब अहिले चाहिँ त्यति उस छैन है। अब अहिले ह्यासट्याग युज गरेर मान्छेले त्यही हानेर खोज्छ भन्ने चाहिँ छैन, तर जे होस् ह्यासट्याग युज हान्ने भन्ने चाहिँ सबैलाई नै थाहा छ होला उसको चाहिँ। अब इमेल मार्केटिङको टर्म चाहिँ यहाँ देखायो भन्दा चाहिँ अझै धेरै नै हुन्छ, जो सबैको धेरै हुन्छ, तर मलाई चाहिँ इमेलको अलि धेरै थाहा छ, त्यही भएर म यसको चाहिँ अलिक ब्रोडली एक्सप्लेन गर्छु है त। अब ओपन रेट भनेको चाहिँ कति 1000 इमेल्समा चाहिँ 200जनाले खोज्यो, 20% ओपन रेट भयो भन्ने उस भयो होइन। बाउन्स रेट भनेको चाहिँ इमेल नै गएन अथवा चाहिँ कुनै टेक्निकल इस्युले चाहिँ त्यो इमेल चाहिँ रिसिभर्सले रिसिभ गरेन, हाम्रोबाट गयो नि भन्ने कुरा भयो है। एबी टेस्टिङ भनेको चाहिँ कुनै एउटा इमेलको दुईवटा भर्जन बनाएर चाहिँ त्यसलाई टेस्ट गऱ्यौँ भने चाहिँ त्यो एबी टेस्टिङ भयो है। अनि अर्को स्प्याम रेट हुन्छ, अनि सिटिआर हुन्छ, त्यो सबै कुरा चाहिँ जस पछाडि नै आउँछ, म अहिले पछि एक्सप्लेन गर्छु है त्यो सबै एकैचोटि चाहिँ। अनि अब कन्भर्जन रेट भनेको चाहिँ कुनै पनि मान्छेले चाहिँ अथवा कुनै पनि हाम्रो कस्टमरले चाहिँ हाम्रो डिजायर्ड एक्सन लियो भने चाहिँ त्यो चाहिँ कन्भर्जन कति पर्सेन्ट भयो भन्ने चाहिँ त्यो कन्भर्जन रेट हो है। अब यो चाहिँ किन्नै पर्छ भन्ने हुन्न है कन्भर्जन रेट चाहिँ। जस्तै कि हाम्रो कसैको इमेल मात्र लिन छ, अब हामीले कुनै क्लास सुरु गर्दैछौँ र अनि हामीले चाहिँ इमेल साइनअप गरेर पछि इमेलबाट चाहिँ रिच आउट गरेर क्लास जोइन गर भन्न सकिन्छ भने चाहिँ त्यो इमेल साइनअप गरेको मात्र नै कन्भर्जन रेटमा चाहिँ गनिन्छ है। आरओआई भनेको चाहिँ अब डिजिटल मार्केटिङ टर्म मात्र नभइकन सबै बिजनेसमा उस हुन्छ, त्यो चाहिँ रिटर्न अन इन्भेस्टमेन्ट, कति इन्भेस्ट गर्दाखेरि चाहिँ कति पर्सेन्ट रिटर्न भयो भन्ने चाहिँ उस हुन्छ है यो चाहिँ। अनि ल्यान्डिङ पेज भनेको चाहिँ अब हामीले कुनै एउटा एड बनायौँ, त्यो एडमा क्लिक गरेर चाहिँ मान्छे कहाँ आउने भनेर चाहिँ त्यो हो है ल्यान्डिङ पेज चाहिँ। अब ल्यान्डिङ पेज चाहिँ कसैले फेरि होम पेज भन्नुहुन्छ, यो डिजिटल मार्केटिङको उसमा चाहिँ यो फिल्डमा चाहिँ कसैले ल्यान्डिङ पेज भनेर होम पेजलाई भन्नुहुन्छ। अनि तर अब मैले बुझेर मैले असम्म फलो गरेको उस चाहिँ हामीले एड चलायौँ अथवा कुनै एउटा सोसल मिडियामै नै पोस्ट राख्यौँ, त्यो पोस्ट थिचेर चाहिँ मान्छे जहाँ ल्यान्ड हुन्छ त्यसलाई चाहिँ ल्यान्डिङ पेज भन्छ है। अनि अब सिटिए भनेको चाहिँ कल टु एक्सन भयो कि, जस्तो कि अब त्यो भ्युवर अथवा कस्टमरलाई चाहिँ अब चाहिँ भनिदिन पर्छ नि त, ल अहिले किन अथवा चाहिँ अब आज चाहिँ लास्ट डेट छ, आज चाहिँ बुक गर भन्ने टाइपको भयो भने चाहिँ त्यो चाहिँ सिटिए हुन्छ है। अनि एनालिटिक्स भनेको चाहिँ हामीले चलाएको एडको पर्फर्मेन्स अथवा हाम्रो वेबसाइटमा कतिजना आएर कतिजनाले के गर्यो भन्ने चाहिँ सबै उस भयो है। यो एनालिटिक्स चाहिँ चेक गर्ने कुराहरू भयो। अनि फनल भनेको चाहिँ यसको चाहिँ अब एकदम भास्ट उस छ। यो सेल्स फनल चाहिँ यो चाहिँ अब यो कोर्समा चाहिँ अहिले बुझाएर नि अहिले बुझ्नुहुन्न होला, जस लास्टतिर चाहिँ एकचोटि मलाई फनेल भनेर सम्झाउनु कसैले, अनि म चाहिँ यसको बारेमा अलि राम्रोसँग भन्छु है। फनेल भनेको चाहिँ बेसिकली अहिलेलाई चाहिँ के हो भन्दाखेरि जस्तै कि यो हाम्रो नर्मल फनेलै हुन्छ नि त। यहाँ चाहिँ अब कुनै यहाँ चाहिँ बायर्सहरू हुन्छ अथवा चाहिँ यो नर्मल मान्छेहरू हुन्छ जुनलाई चाहिँ हाम्रो प्रडक्ट अथवा हामीले के बेच्छौँ अथवा हामीले प्रोभाइड गर्ने सर्भिसको बारेमा थाहा नै छैन भने चाहिँ यिनीहरूलाई चाहिँ सुरुमा चाहिँ अवेर नै छैन भने चाहिँ यो अवेर स्टेजमा ल्याउने चाहिँ एउटा अब अवेरनेस फनल भनौँ होइन। अनि अवेरनेसबाट चाहिँ अब तिनीहरूलाई चाहिँ हाम्रो सामान यो छ भनेर बुझाउनेलाई चाहिँ अब इन्फर्मेसन फनल भनौँ होइन। अनि सामान यो छ, अब यिनीहरूको पेन पोइन्ट अथवा यिनीहरूलाई चाहिने कुरा नै यो हो भने चाहिँ अब यिनीहरू मिडल फनेलमा आउँछ अथवा चाहिँ त्यो ठ्याक्कै वर्ड चाहिँ अब अहिले के भनेर भन्नु, त्यस अहिलेलाई चाहिँ ल मिडल फनल भनौँ। अनि यहाँ लास्टमा चाहिँ बटम अफ the फनेलमा चाहिँ यहाँ चाहिँ सेल्स हुन्छ कि यो चाहिँ एउटा बायर्स जर्नी भन्छ होइन। उसमा चाहिँ त्यो थाहा नै नभएको मान्छेलाई ल्याउने अथवा चाहिँ थाहा भएको मान्छेलाई चाहिँ जुन हाम्रै सामान किन भनेर गर्ने जे जे कुराहरू हुन्छ नि, अब त्यो सोसियल मिडिया मार्केटिङ होस्, अब एसइओ होस्, पेड एड होस्, सबै कुरा चाहिँ यो चाहिँ सबै उसमा पर्छ है। यो चाहिँ बायर्स जर्नी अथवा त्यो सेल्स फनल भन्ने हुन्छ। यो चाहिँ अब सानो एउटा पेनबाट लिएर सबैभन्दा ठुलो रियल इस्टेटबाट लिएर अब गाडीहरूबाट लिएर सबै कुरामा इम्प्लिमेन्ट हुन्छ है यो सेल्स फनल चाहिँ। अनि अब एसइओको यहाँ भएको टर्मिनोलोजीहरू भन्दाखेरि चाहिँ अब एङ्कर टेक्स्ट भनेको चाहिँ कुनै पनि क्लिक गर्न मिल्ने टेक्स्टहरू हुन्छ नि वेबसाइटमा, त्यो भयो है। अनि क्रल बजेट भनेको चाहिँ अब अलि जानिसकेपछि बुझ्ने टर्म हो, तर जस अहिलेको लागि चाहिँ गुगलले चाहिँ हाम्रो वेबसाइटलाई चाहिँ एउटा क्रल बजेट छुट्याएको हुन्छ कि योभन्दा बढी चाहिँ यसको साइटलाई आज म क्रल गर्दिनँ भन्ने टाइपको बजेट छुट्याएको हुन्छ हो, त्यो चाहिँ क्रल बजेट भनिन्छ है। अब डोमेन अथोरिटी भनेको चाहिँ जस्तै कि कुनै एउटा निसमा चाहिँ कुनै एउटा बिजनेसको सर्भिस टाइपमा चाहिँ नेपालको इक्जाम्पल के छ, अब मैले चाहिँ एउटा नेपालको भन्दा पनि जसलाई हामीले चलाउने टुलकै कुरा गरौँ, अहिले चाहिँ सेमरसको कुरा गरेँ होइन मैले। अब यो मार्केटिङको उसमा चाहिँ एसइओ मात्र नभइकन पेड एड्सबाट लिएर सबै कुरा किवर्ड रिसर्चहरू, लोकलहरू, एडभर्टाइजिङहरू, सोसल मिडियाहरू, कन्टेन्ट मार्केटिङहरू सबै चाहिँ यसले प्रोभाइड गर्छ र यसको चाहिँ अथोरिटी चाहिँ एकदम हाई छ कि अब यसले लेखेको कन्टेन्ट चाहिँ एकदम छिटो ऱ्याङ्क हुन्छ भन्ने कुरा चाहिँ यो डोमेन अथोरिटीले बुझाउँछ है उस चाहिँ। त्यो चाहिँ अहिले म इक्जाम्पल दिएर भन्छु है तपाईँहरूलाई। अब यो सिपिसीको चाहिँ अघि उस भयो, सिपिएम नि भयो, एड ऱ्याङ्क नि उस भयो, क्वालिटी स्कोर जस। ल अब यो चाहिँ मार्केट साइजिङ कन्सेप्ट हो है। यो चाहिँ अब एकदम मैले चाहिँ एकदम पछि सिकेको हो, तपाईँहरूले चाहिँ यो सुरुमा सिकेर चाहिँ यो यस्तो हुँदो रहेछ भनेर डिफाइन गर्न सक्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ है। अन्त अहिलेलाई चाहिँ यसैमा उस गरौँ। र सुरुमा चाहिँ अब यो टोटल एड्रेसेबल मार्केट भन्ने हुन्छ है, टिएएम भन्ने। अनि त्यो भनेको चाहिँ हामीले कुनै एउटा यहाँ इक्जाम्पलमा चाहिँ अब जस यो उसको छ अर्ग्यानिक डग फुडको भनौँ, अब त्यहाँ चाहिँ हामीले यो प्रडक्ट चाहिँ कतिजना मान्छेले चाहिँ किन्न सक्ला त नि भनेर चाहिँ टोटल मार्केट कति छ त नि यो प्रडक्टको भनेर चेक गर्ने है। अनि एसएम भनेको चाहिँ सर्भिसेबल एड्रेसेबल मार्केट भन्ने छ, त्यो चाहिँ हाम्रो ट्यामको चाहिँ कति पर्सेन्टेज चाहिँ त्यो साँच्चीकै किन्ला त नि त्यो मान्छेले, त्यो मान्छेहरू चाहिँ साँच्चीकै होला नि त्यतिले त्यति किन्ने सक्ने अथवा चाहिँ चाहिएको लेभलको भन्ने चाहिँ यो एसएमले बुझाउँछ है। अब एसएमले चाहिँ जस यहाँ चाहिँ फिल्टर गर्दाखेरि चाहिँ डग ओनर चाहिँ who buy premium or organic pet food and spend annually around 30 billion चाहिँ त्यतिजना उस रहेछन् भन्ने उस भयो होइन। एसएमले चाहिँ त्यो भन्यो। अब एसओएम भनेको चाहिँ एसएम यति भयो भने हाम्रो चाहिँ कम्पिटेटर हुन्छ, हाम्रो प्रडक्टको एउटा लिमिट हुन्छ, प्रडक्सन लिमिट हुन्छ, हाम्रो मार्केटिङको लिमिट हुन्छ, त्यो सबै हेरेर चाहिँ हामीले चाहिँ कति पर्सेन्ट चाहिँ मार्केट एटेन्ड गर्न सक्छौँ त नि, अथवा चाहिँ कति पर्सेन्ट चाहिँ अब यो रियलिस्टिकल्ली भन्ने चाहिँ जसै हुन्न, किनकि अब ह्युमन हो, ह्युमन इरर जसै उस हुन्छ, तर पनि हामीले क्यालकुलेट गर्दाखेरि हाम्रो रिसोर्सेसहरू एलोकेट गर्दा, बजेट एलोकेट गर्दाखेरि चाहिँ यति पर्सेन्ट मार्केट चाहिँ हामीले क्याप्चर गर्न सक्छौँ है, हाम्रो मार्केटिङ टिमको क्यापेबिलिटी यति छ, प्रडक्सन हाउसको क्यापेबिलिटी यति छ भनेर चाहिँ यो डिफाइन हुन्छ है। हामीलाई चाहिने भनेको चाहिँ मेन चाहिँ यो एसओएम हो है, जे उसमा गर्दाखेरि पनि। अब यो चाहिँ एउटा एसइओमा युज गर्दाखेरि चाहिँ अब यो किवर्ड भोल्युमबाट लिएर सबै कुरा आउँछ। यो चाहिँ अब जे सिक्दै जानुहुन्छ, अहिलेलाई चाहिँ यो बुझिराख्नु है। अब एउटा फिटनेस इक्विपमेन्ट स्टोर भनेर चाहिँ 50 मिलियन अब मन्थली सर्च हुँदो रहेछ मानौँ युएसमा होइन। अनि अब हामीले चाहिँ होम जिम इक्विपमेन्ट भनेर बेच्दैछौँ होइन, घरमै जिम गर्न मिल्ने भनेर। त्यो चाहिँ अब योबाट चाहिँ ब्रेकडाउन 50 मिलियनबाट ब्रेकडाउन भएर चाहिँ 5 मिलियनमा आयो है। अब यसको रिलेटेड टर्म्सहरू चाहिँ टोटल 5 मिलियन भयो। अब टिएएम त्यत्रो 50 मिलियनको थियो, अब एसएएम चाहिँ अराउन्ड 5 मिलियनको भयो होइन। अब हाम्रो अहिलेको ट्राफिकबाट लिएर अरू कम्पिटिटर्सहरूकोबाट कुराहरू चेक गरेर अनि साइट अथोरिटी हाम्रो रेपुटेसन कति छ अनलाइनमा त्यो सबै चेक गरेर चाहिँ हामीले ल 1 लाख भनौँ, 1 लाख मन्थली भिजिट होइन, 1 लाख मन्थली भिजिट आउँदो रहेछ भने चाहिँ जस त्यसको अराउन्ड 10% जति कन्भर्ट भएर चाहिँ बेच्न सक्यौँ भने चाहिँ त्यो हाम्रो एसओएम भयो कि। अनि अघि भनेको त्यो बायर्स जर्नी यो उसो है, त्यो अघि फनेलमा देखाउन खोजेको चाहिँ हरेकमा यही हुन्छ है। जेको सेल गर्दाखेरि पनि सुरुमा चाहिँ अवेरनेस हुन्छ अथवा अवेरनेसै नभएको मान्छे नै हुन्छ। अब कुनै जस्तै कि एउटा इक्जाम्पल के हुनसक्छ भन्दाखेरि चाहिँ कुनै मान्छेलाई चाहिँ खाना बनाउन नभ्याउने टाइम हुन्छ भनौँ न एउटा हिसाबले। अब त्यो मिल प्रेपको चाहिँ बाहिर चाहिँ डेन्जर चल्छ है त्यस्तो टाइपको बिजनेस चाहिँ, नेपालमा चाहिँ अलि त्यो उस भएन। अब मिल प्रेप गरेर पुऱ्याइदिने अथवा चाहिँ मिल प्रेप गर्ने एउटा आइडिया दिने टाइपको हुन्छ नि, मिल प्रिपरेसन गरेर चाहिँ कसरी खाने भन्ने टाइपको चाहिँ एउटा उस हुन्छ। अब को चाहिँ एकदम बिजी भएर उसले खाना नभ्याइरहेको छ भने चाहिँ उसलाई यो आफ्नो प्रब्लम हो भन्ने थाहा हुन्न है। यो चाहिँ यता उसमा गरौँ। ल अब ऊ चाहिँ मानौँ एकदम बिजी पर्सन छ अनि उसले चाहिँ अब एउटा कम्पनी अर्को कम्पनी टाइपले काम गरिरहेछ र उसले चाहिँ खाना खान भ्याएको छैन भन्ने टाइपको प्रब्लम छ भने चाहिँ उसलाई चाहिँ आफूलाई नै थाहा छैन कि मलाई त्यो प्रब्लम छ भन्ने हो। त्यसलाई चाहिँ यो अघि मैले फनलमा देखाएको बाहिरको टार्गेट गर्ने भनेको चाहिँ यसलाई है। यो चाहिँ त्यो इक्जाम्पल भयो त्यो मान्छेको। अब नत्र अब उसलाई पहिल्यै थाहा छ भने चाहिँ ऊ पहिल्यै अवेरनेस स्टेजमा छ कि मलाई चाहिँ मेरो प्रब्लम थाहा छ भन्ने भयो भने चाहिँ ऊ पहिल्यै अवेरनेस स्टेजमा छ होइन। अनि अब यहाँ अवेरनेस स्टेजमा चाहिँ जस तिनीहरूलाई चाहिँ थाहा भयो उसलाई चाहिँ प्रब्लम छ, अब उसले चाहिँ सोल्युसन खोजिरह एउटा हिसाबले, अथवा चाहिँ होइन उसलाई चाहिँ प्रब्लम मात्र छ। अब यो कन्सिडरेसन स्टेजमा चाहिँ अब सोल्युसन खोज्छ कि उसले चाहिँ। अब यहाँ चाहिँ एउटा इक्जाम्पलको लागि चाहिँ कफी मेकर चाहिँ काम गरेको छैन र त्यसलाई रिप्लेस गर्न खोजेको उस छ होइन। अब हाम्रो एसइओ एप्लिकेसनमा चाहिँ यसलाई चाहिँ कसरी टार्गेट गर्न सकिन्छ भन्ने उस भयो है। यो चाहिँ signs you need a new coffee maker भन्ने चाहिँ एउटा किवर्ड भयो भनौँ अहिलेको लागि चाहिँ लङ टेल किवर्ड। यो चाहिँ पछि कुरा गरौँला यसको उसमा चाहिँ। अब यो कन्सिडरेसन स्टेजमा चाहिँ उसलाई चाहिँ अब सोल्युसन चाहियो, उसले चाहिँ डिफ्रेन्ट कुरामा सर्च हुन्छ। अब युट्युबमा कसैको भिडियो हेर्ला, कोही चाहिँ पहिल्यैबाट हेरिराख्नेको अथवा नयाँ खोजेर हेर्ला, त्यो उसले चाहिँ सबै टाइपको रिसर्च गर्छ होइन। त्यो रिसर्चलाई नि अब त्यहाँ पनि हामीले यो डिजिटल मार्केटिङ गरेर त्यहाँ पनि इन्फ्लुएन्स गर्न सकिन्छ, रिसर्च प्रोसेसलाई नै इन्फ्लुएन्स गरेर सिधै त्यहाँबाट डिसिजन स्टेजमा लैजान सकिन्छ है। त्यो चाहिँ उस भयो। अब जस्तै कि यहाँ चाहिँ कुन टाइपको कफी धेरै खान्छ भन्ने टाइपले चाहिँ उसले खोजिरह भने चाहिँ यो एउटा कन्टेन्ट चाहिँ त्यो उसको लागि भयो होइन। अनि डिसिजन स्टेजमा चाहिँ अब कुन टाइपको प्रडक्ट चाहिँ डाइरेक्टली किन्न खोजेको त नि उसले भनेर चाहिँ अब डिसिजन उसमा पुगिसक्यो, उसलाई प्रब्लमको अवेरनेस भयो, सोल्युसन पनि उसले खोजिरहेको थियो। अब चाहिँ सोल्युसन जस्ट डाइरेक्टली मलाई यो पेन पोइन्ट चाहिँ मैले फिक्स गर्छु भनेर चाहिँ अब ऊ डिसिजन स्टेजमा गयो होइन। अब यसमा चाहिँ धेरै फ्याक्टरहरू हुन्छ, कोहीसँग चाहिँ जति नै पैसा हुन्छ तर उसलाई चाहिँ बेस्ट प्रडक्ट चाहिएको हुन्छ जुन चाहिँ रिभ्युजले इन्फ्लुएन्स गर्छ। कुनै चाहिँ अब मिड प्राइसको चेक गरेर हुन्छ जुनलाई चाहिँ अब रिभ्युजले चाहिँ इन्फ्लुएन्स चाहिँ गर्छ तर जे होस् कसैलाई काम गर्यो कसैलाई काम गरे छैन भन्ने टाइपको भयो भने चाहिँ अब मिड प्राइसको मान्छेले चाहिँ त्यसलाई कन्सिडर गर्न सक्छ है। त्यो हाई प्राइसको मान्छेले चाहिँ जसै अब जुनको बेस्ट रिभ्यू छ त्यो उस हुन्छ भन्ने त्यो कन्सेप्टमा सोच्नु है उस चाहिँ। अनि अब त्यो मोडल कहिले रिलिज भएकोबाट लिएर सबै कुरा चाहिँ डिसिजन स्टेजमा हुने भयो है। यो चाहिँ कुनै पनि एउटा बायर जर्नीको सानो फन्डामेन्टल भयो भनौँ। अनि अब यो इक्जाम्पल चाहिँ यो स्टेज अनुसार चाहिँ एक इक्जाम्पलको उसो है।
अब जस्तै कि हामीले नै एउटा एसइओ एजेन्सी खोलेर एउटा साइटमा चाहिँ ब्लग पोस्ट राख्यौँ भने चाहिँ अथवा फ्रिल्यान्सिङ गर्दाखेरि पनि राख्यौँ भने चाहिँ अब 10 साइट्स तँलाई चाहिँ एसइओको अब ओभरअल चाहियो अथवा चाहिँ फेरि स्टार्टिङबाट गर्न छ भन्ने टाइपको कुरा भयो भने चाहिँ यो चाहिँ एउटा इन्फर्मेसनल ब्लग पोस्ट भयो है। अब यो इन्फर्मेसनल भन्ने चाहिँ किवर्ड क्याटेगोरी टाइपमा पर्छ, त्यो चाहिँ अब भोलि कि पर्सिको कोर्समा छ होला त्यो उस चाहिँ, जस आज चाहिँ यो याद गर्नु है। अब इन्फोग्राफिक भनेको चाहिँ कुनै एउटा ग्राफिक्स जसले चाहिँ इन्फर्मेसन दिन्छ कि जस। अनि इन्फोग्राफिक्समा चाहिँ मोस्टली डाटाहरू चल्छ है। यो टाइपको जुन ग्राफिक्स हुन्छ नि फुल्ली इन्फर्मेसन दिने टाइपको हो, त्यस्तोलाई चाहिँ इन्फोग्राफिक्स भन्छ है। अहिले नर्मल्ली उसमा भन्नुपर्दाखेरि चाहिँ। अनि कन्सिडरेसन स्टेजमा चाहिँ अब हामीले चाहिँ इन्फर्मेसनलमा चाहिँ एसइओ चाहिएछ भने चाहिँ भन्ने टाइपले बनाउँछौँ भने चाहिँ अब उस युजरलाई चाहिँ अब एकदम छिटो रिजल्ट चाहियो भन्ने टाइपले चाहिँ उसले चाहिँ अब पेड क्याम्पेन चलाउँछु भन्ला अथवा चाहिँ जस चेक गर्ला नि एसइओ भर्सेस पिपिसीमा चाहिँ मलाई चाहिँ मेरो बिजनेसलाई चाहिँ कुन चाहिँ फाइदा हुन्छ भन्ने टाइपले चेक गर्ला। अब यो डिआइवाई भनेको चाहिँ do your own SEO अथवा एजेन्सी हायर गर्दाखेरि चाहिँ अब प्रोज एन्ड कन्स के हुन्छ त्यसमा चाहिँ भन्ने टाइपको भयो होइन। यो चाहिँ जस अब उसले चाहिँ यसमा चाहिँ एसइओ गर्छु भनेर ट्राई गरिसक्यो यो do your own versus हायरिङमा चाहिँ, तर अब यसमा चाहिँ उसले एउटा आफ्नो पेन पोइन्टलाई चाहिँ सल्भ त गर्ने हो, तर चाहिँ अब कुन एङ्गलबाट गरौँ भन्ने टाइपको खोजे है यसमा चाहिँ। अब अर्को चाहिँ कन्सिडरेसन स्टेजमा चाहिँ फेरि अर्को इक्जाम्पल चाहिँ के को छ भन्दाखेरि हामीले चाहिँ कुनै तिनवटा डिफ्रेन्ट बिजनेसको अब एसइओ गरेर छौँ, अब तिनीहरूको चाहिँ ऱ्याङ्किङ कसरी इन्हान्स भयो भनेर यदि केस स्टडी गरेर राख्यौँ भने चाहिँ तिनीहरूले चाहिँ फेरि यो कम्पनी हायर गर्यो कि गरेन, गरौँ कि नगरौँ भन्ने टाइपले सोच्यो है। यो चाहिँ यो तिनवटा चाहिँ राम्रोसँग बुझ्नु है। जस्तै कि यहाँ चाहिँ एसइओ गरौँ कि पिपिसी गरौँ भन्ने चाहिँ उसले प्रब्लम चाहिँ सल्भ गर्ने हो, तर अब कुन बाटो जाऊँ भन्ने चाहिँ यो उसमा भयो। जस एउटा कन्सिडर गर्ने उस चाहिँ भयो, स्टेज चाहिँ भयो, तर एसइओ भर्सेस पिपिसीमा कन्सिडर गर्यो है उसले चाहिँ। अब अर्को एउटा मान्छे छ जसले चाहिँ एसइओ आफूले गरौँ कि एउटा एजेन्सी हायर गरौँ भन्ने स्टेजमा छ होइन। अनि अब अर्को चाहिँ म एसइओ नै गर्छु, म आफैले गर्न भ्याउन्न अथवा आफूले गर्न आउन्न, तर म एउटा एजेन्सी हायर गर्छु जुनमा चाहिँ अब यो एजेन्सी हायर गरौँ कि अर्को एजेन्सी हायर गरौँ भन्ने चाहिँ त्यो नि कन्सिडरेसन स्टेज भयो है। अब त्यो हार्ड एन्ड फास्ट रुल चाहिँ जसै हुन्न नि त त्यो उसमा चाहिँ मार्केटिङमा अथवा जुनै कुरामा पनि, त्यही भएर हरेक कुराको चाहिँ यो एसइओ भर्सेस पिपिसी, अब एसइओ आफैले गर्ने अथवा हायरिङ अरूलाई गराउन लाउने अथवा चाहिँ यो एजेन्सी चुज गरौँ कि अर्को भन्ने चाहिँ सबै कन्सिडरेसन स्टेजमा पऱ्यो होइन। अनि अब लास्टमा चाहिँ डिसिजन स्टेजमा चाहिँ अब उसले चाहिँ दुईवटा अथवा तिनवटा कम्पिटिटर नै चुज गरिसक्यो कि अब कसैले चाहिँ ल मानौँ उसको रेस्टुरेन्टको बिजनेस छ भने रेस्टुरेन्टको मात्रै एसइओ गर्ने दुई तिनवटा कम्पनी होला, त्यो दुई तिनवटा कम्पनीमा चाहिँ हाम्रो भर्सेस कम्पिटिटरको प्राइसिङहरू चेक गर्यो, रिभ्युजहरू चेक गर्यो, अब टेस्टिमोनियलहरू चेक गर्यो, आएको रिजल्ट केस स्टडीहरू चेक गर्यो। अब त्यो चाहिँ ऊ चाहिँ किन्न चाहिँ रेडी भयो, तर अब मलाई रेस्टुरेन्टको चाहिएको हो भन्ने थाहा भइसक्यो उसलाई चाहिँ, तर कुनको किनौँ अथवा कुन एजेन्सीसित जाऊँ भन्ने चाहिँ लास्ट डिसिजन स्टेजमा आइसक्यो है। अनि अब यो डिजिटल मार्केटिङ टर्म्सहरू चाहिँ अरू धेरै नै छ, त्यो चाहिँ म अहिले एक्सप्लेन गर्छु एकैछिनमा। त्यो कस्टमर प्रोफाइलबाट लिएर अनि सेल्स फनेलबाट लिएर अरू सबै कुरा चाहिँ अब अहिले चाहिँ हामीले सुरु गर्ने सर्च इन्जिन र अब यसको वर्किङ्स, यसको फन्डामेन्टल, सर्च इन्जिन अप्टिमाइजेसनको वर्किङ फन्डामेन्टल्सहरू हेरौँ है त। अनि अब अनि सर्चको स्टार्टिङ चाहिँ यो अब जे त्यस्तो जान्न पर्ने डाटा अरू उस त भएन, जस कोर्स कन्टेन्ट भएर चाहिँ इन्क्लुड भएको जस्तो भनौँ है। यसमा चाहिँ मलाई नि राम्रोसँग थाहा थिएन भनौँ अब यो कोर्स सुन्नुभन्दा पहिला। अब एसइओ सुरु नै भएको चाहिँ अब 1990मा रहेछ भनौँ एउटा हिसाबले सर्चको सुरु भएको चाहिँ। अनि गुगलभन्दा पहिला चाहिँ बिङको उस थियो है, अब 1996तिर 98तिर चाहिँ जे होस् बिङ नै चलिरहेको थियो भनौँ 2000सम्म चाहिँ। अनि 2000बाट चाहिँ गुगलले चाहिँ अब अल्गोरिदमहरू राख्दै यो कन्टेन्ट राम्रो छ, यो कन्टेन्ट ऱ्याङ्क गर्छ भन्दै, अनि अब यो एसइओ गर्नेहरूले चाहिँ ब्ल्याक ह्याट एसइओ गर्दै अल्गोरिदमबाट जे होस् अल्गोरिदमले नदेख्ने अथवा अल्गोरिदमले पछि थाहा पाउने गरेर आइडियाहरू युज गर्दै ऱ्याङ्किङमा आउँथ्यो है। त्यति बेलासम्म चाहिँ 2018 2019सम्म पनि त्यस्तो चलिरहेको थियो। अहिलेलाई चाहिँ अब त्यो एकदम गाह्रो छ भनौँ, ब्ल्याक ह्याट एसइओ नै हुँदै नहुने चाहिँ होइन, जे होस् अब पेनाल्टी पाउँछ भन्ने पनि थाहा छ। जस्तै कि अब कुनै एउटा टाइपको ल भनौँ क्यासिनो साइटहरूले चाहिँ अब ह्युज अर्निङ हुन्छ नि त, एक दुईचोटि ऱ्याङ्क भयो भने अथवा चाहिँ एक दुई मन्थमा चाहिँ अब माथि आयो कुनै ब्ल्याक ह्याट गरेर भने चाहिँ तिनीहरूको ह्युज अर्निङ हुन्छ नि त। अब त्यो black hat, white hat, grey hat म बुझाउँछु, जे होस् अहिलेलाई चाहिँ त्यति त्यो ब्ल्याक ह्याट भनेको चाहिँ नराम्रो हो भन्ने चाहिँ अब बुझ्नु है। अनि अब अहिले चाहिँ 2010बाट चाहिँ गुगलको चाहिँ धेरै अपडेट आइसकेको छ, Panda, Penguin, Hummingbird, RankBrain, अहिलेको हेल्पफुल कन्टेन्ट अनि spam content, spam policy content update, त्यस्तो धेरै उसहरू आइसकेछ अल्गोरिदम चेन्जेसहरू चाहिँ। अनि अब सर्च इन्जिनको कोर फङ्सन चाहिँ म अहिले उता उसमा बुझाउँछु। अहिलेलाई चाहिँ क्रलिङ, इन्डेक्सिङ र ऱ्याङ्किङ हुन्छ भनेर चाहिँ यो तिनवटा हुन्छ भनेर सम्झिनु है। अब क्रलर भनेको चाहिँ एउटा स्पाइडर भनेर बुझिन्छ है, जस यो एसइओको उसमा चाहिँ। यो चाहिँ हाम्रो एउटा कुनै वेबसाइट भयो होइन, हामीले बनाएको अथवा हामीले कन्टेन्ट राखेको उस चाहिँ। अनि यो चाहिँ गुगलको सर्भर भनेर बुझ्नु है। अनि अब यो चाहिँ गुगलको बट भयो है उस चाहिँ। अब यहाँ काम चाहिँ कसरी हुन्छ सर्च इन्जिनको भन्दाखेरि चाहिँ सुरुमा चाहिँ क्रलर आउँछ होइन कुनै एउटा वेब पेजमा चाहिँ। अब उसले आएर क्रल गर्न भन्दा नि सुरुमा चाहिँ अब त्यो मेटा टाइटल, मेटा डिस्क्रिप्सन भन्ने टाइपको हुन्छ, त्यो चाहिँ अब पछि भनिन्छ, त्यो चेक गर्छ भनौँ है अहिलेको लागि चाहिँ। अनि त्यो चेक गरेर चाहिँ क्रल वर्दी छ कि छैन, यो चाहिँ अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ ट्रिलियन, बिलियन, ट्रिलियन एउटा साइट छ नि त, जस यो उसमा चाहिँ वर्ल्डमा अथवा डब्लुडब्लु डट उस वर्ल्ड वाइड वेबमा चाहिँ बिलियन ट्रिलियनवटा साइट छ भने चाहिँ अब गुगलले चाहिँ त्यो सबै साइटलाई क्रल गर्दाखेरि पनि उसको रिसोर्सेस धेरै सकिन्छ होइन। हो, त्यही भएर चाहिँ अब यो जति बेला साइटको बिजनेसहरू, यो ब्लगिङको बिजनेसहरू बुम हुन लाग्यो त्यति बेला इन्ट्रोड्युस गरेको कन्सेप्ट हो है यो क्रल बजेट भनेको चाहिँ। अनि हो त्यही भएर चाहिँ अब सुरुमा चाहिँ क्रल बजेटले चाहिँ क्रल बजेटभित्र कुरा आइपुग्नभन्दा अझै पहिला पनि कुनै एउटा वेब पेज चेक गर्दाखेरि चाहिँ क्रल वर्दी छ कि छैन भनेर सुरुमा चाहिँ मेटा टाइटल, डिस्क्रिप्सनहरू अथवा चाहिँ साइटको उसहरू हेर्छ। अनि त्यहाँपछि त्यो भएपछि चाहिँ अनि यदि यहाँ चाहिँ जस यहाँ भनेको र अब यहाँ तल एउटा फर्स्ट प्याराग्राफसम्मको कन्टेन्ट चाहिँ सेम छ है भन्यो भने चाहिँ उसले चाहिँ अब फुल त्यो पेज चाहिँ त्यो वेब पेज चाहिँ क्रल गर्छ कि। अब वेब पेज भनेको चाहिँ कसरी बुझ्नु भन्दाखेरि चाहिँ इक्जाम्पलको लागि चाहिँ अब यो एउटा वेब पेज हो होइन, सेमरस डट, अब यो युआरएल जतिचोटि चेन्ज हुन्छ वेब पेज त्यतिचोटि चेन्ज हुन्छ भनेर उस गर्नु है। अब जस्तै कि म अब कुनै फिचर्स, ओके अहिले ब्लग भेटेन, अहिले यसैले उस गरौँ। जस्तै कि यो फिचर्स भन्ने चाहिँ एउटा यति मात्र नै खोल्न मिलेको नि मैले, यो चाहिँ एउटा वेब पेज भयो। अब यो हरेक जति अब यो पेज खोल्यो भने चाहिँ यो एउटा अर्को वेब पेज भयो। अब यहाँबाट यो लर्न मोर खोल्न मिल्ने छ भने चाहिँ यो एउटा अर्को, अब त्यो खोल्न मिल्ने भएर वेब पेज भएको चाहिँ होइन, यो युआरएल युनिक जुन जुन हुन्छ त्यसलाई चाहिँ अब एउटा नयाँ वेब पेज हो भनेर बुझ्नु है। अनि अब जस्तै कि कुनै एउटा वेब पेजमा चाहिँ त्यो क्रलर आएर क्रल गरेछ भने चाहिँ त्यो चाहिँ क्रलिङको काम चाहिँ अब त्यति बेरसम्म सकियो है। उसले चाहिँ क्रलमा अब कुनै एउटा गुगलको बट आएर चाहिँ क्रल गरेको हुन्छ, क्रलिङको उस चाहिँ भयो। अब क्रलिङ भनेको चाहिँ त्यही नै हो। अनि अब क्रलिङ गरेपछि चाहिँ उसले यो हाम्रो वेब पेज चाहिँ सेम टु सेम कपी गरेर चाहिँ गुगलको सर्भरमा लगेर राख्छ होइन। हो, त्यसलाई चाहिँ अब इन्डेक्सिङ भन्छ कि गुगलले इन्डेक्स गर्ने नगर्ने भन्ने कन्सेप्टहरू अब पछि आउँछ। जस अब यो क्रलरले चाहिँ यो साइट चाहिँ यो जस इन्डेक्स गर्न मिल्ने छ है, यसले चाहिँ अब गुगलमा जति पनि युजर आउँछ तिनीहरूलाई चाहिँ हेल्पफुल कुरा प्रोभाइड गरिरहेछ भन्यो भने चाहिँ त्यो चाहिँ इन्डेक्सिङ भयो है। पुरै हेल्पफुल कुरा प्रोभाइड गरिरहेछ र मैले चाहिँ यो साइटलाई चाहिँ राख्दा हुन्छ मेरो सर्भरमा लगेर भन्यो भने चाहिँ त्यो कुरा चाहिँ इन्डेक्सिङ भयो है। अनि अब सर्भरमा राखेपछि चाहिँ ल हामीले मानौँ अहिलेको लागि चाहिँ बेस्ट रनिङ सुज भनेर चाहिँ एउटा ब्लग अथवा एउटा प्रडक्ट पेज बनाएको रहेछौँ होइन। अब हाम्रो त्यो बेस्ट रनिङ सुजको प्रडक्ट पेज चाहिँ यहाँ भएको सब अब कतिवटा छ, अब मिलियनवटा छ, बिलियनवटा कतिवटा पेज छ, त्यो सब पेजसित कम्पेयर गर्छ होइन। हो, त्यो चाहिँ अब ऱ्याङ्किङ फ्याक्टर अनुसार चाहिँ कम्पेयर गर्छ कि सबै उसमा चाहिँ। अनि यो चाहिँ कुनै पनि एउटा युजरको यो रिजल्ट्स पेजमा देखाउँछ कि कसैले चाहिँ बेस्ट रनिङ सुज भनेर सर्च हान्दाखेरि चाहिँ अनि ऱ्याङ्किङ फ्याक्टरले चाहिँ एफेक्ट गर्ने यहाँनिर हो कि जस्तै कि सुरुमा एउटाको आउला, अनि सेकेन्डमा अर्कोको आउला, त्यहाँपछि हाम्रो आउला, हाम्रो पछि अर्कोको आउला भन्ने चाहिँ यहाँ पहिले प्रिडिटर्माइन्ड भएर बसेको हुन्छ। अनि त्यो आएर चाहिँ यहाँ युजरले देख्ने मात्र त्यही हो है। यो यसको चाहिँ क्रलिङ इन्डेक्सिङको चाहिँ एकचोटि कसैले बुझ्नु भएन भने भन्नु है अहिले। बुझिएन, ल रोक्नु है त, म फेरि राम्रोसँग बुझाउन ट्राई गर्छु। ल हामीले यसको एउटा कुनै कन्टेन्ट लेख्यौँ होइन। ल अब एउटा उसमै जाउँ। अब बेस्ट रनिङ सुज भनेर चाहिँ यो हामीले चाहिँ यो चाहिँ हाम्रो वेबसाइट हो, हामीले यसमा राखिसक्यौँ होइन। अब यता यो चाहिँ अहिले यसलाई बिर्सिदिनु यहाँबाट आएको भन्ने चाहिँ, तर जो बेस्ट रनिङ सुज चाहिँ यो चाहिँ हाम्रो एउटा वेबसाइट हो। हामीले चाहिँ यसमा चाहिँ यो यो कुराहरू चाहिँ यो यो कन्टेन्टहरू चाहिँ, कन्टेन्ट भनेको चाहिँ अब रिटर्न मात्र हुने भएन कि यो इमेजेसबाट लिएर यहाँ आउने युट्युब भिडियोबाट लिएर अब यो प्राइसिङहरू सबै कुरा कन्टेन्ट भयो कि यो वेब पेजमा जे जे कुराहरू हुन्छ त्यो चाहिँ वेब कन्टेन्ट भन्छ। अब यो सबै कुरा चेक गर्यो, यो सबै कुरा हामीले चाहिँ राख्यौँ होइन। अब त्यो राखेको चाहिँ सुरुमा चाहिँ यता गुगलमा आउन्न कि यस्तोमा आएको हुन्न, सुरुमा चाहिँ गुगलमा आएको हुन्न, सुरुमा चाहिँ हाम्रो साइटमा मात्र बस्छ। अब त्यो हाम्रो साइटमा हुने बेलामा चाहिँ यो चाहिँ हाम्रो अहिलेको बेस्ट रनिङ सुज चाहिँ यहाँ छ होइन। ल मानौँ, ल बेस्ट रनिङ सुज यो चाहिँ हाम्रो साइटमा यहाँ छ भने चाहिँ गुगलको एउटा क्रलर आउँछ। अब क्रलर भनेको चाहिँ तपाईँले कसरी बुझ्नु भन्दाखेरि यसलाई त्यस्तो धेरै नसोच्नु। अब जस एउटा चेक गर्ने मेकानिजम बनाएको छ गुगलले चाहिँ त्यहाँ आउँछ कि अब एसइओको भाषामा चाहिँ क्रल भन्ने, क्रलर भन्ने हो अथवा स्पाइडर भन्छ अथवा गुगल बट भनेर बुझ्दा नि हुन्छ है। गुगल बट आएर चाहिँ चेक गर्छ है। अनि त्यो चेक गर्दाखेरि चाहिँ सुरुमा चाहिँ अघि भने नि क्रल वर्दी छ कि छैन, मैले चेक गर्ने वर्थ छ कि छैन यो साइटमा, मेरो रिसोर्सेस मात्र सकिने हो कि होइन भनेर चाहिँ सुरुमा अलिकति चेक गर्छ होइन। अनि हामीले अब मेटा डिस्क्रिप्सन, मेटा टाइटलको कन्सेप्ट आउँछ अलि पछि, अनि त्यो र यहाँ भएको फर्स्ट प्याराग्राफ अथवा सेकेन्ड प्याराग्राफमा भएको कन्टेन्ट म्याच गऱ्यो भने चाहिँ उसले चाहिँ पुरै यो चेक गर्छ है, वेबसाइट नै पुरै अथवा यो वेब पेज पुरै क्रल गर्छ। अनि यदि क्रल गरेर भ्याएपछि चाहिँ गुगलको सर्भरमा लगेर राखिदिन्छ है। यहाँसम्म बुझेछ के कसले सोध्नु भएको? ल अनि अब गुगलको सर्भरमा लगेर जस अब सर्भरमा लगेर राख्न नि फेरि अर्को एउटा क्राइटेरिया मिट हुन पर्ने टाइपको हुन्छ। जस क्रल भएछ, क्रल हुने बित्तिकै लगेर यहाँ राख्छ भन्ने चाहिँ हुन्न है। त्यो थट नि अब अहिले सोच्नु भएको थियो भने चाहिँ त्यो निकालिदिनु है। अब सुरुमा चाहिँ क्रल गर्ने एउटा क्राइटेरिया मिट भयो, गर्यो उसले चाहिँ अब लर राख्दा नि एउटा कुनै क्राइटेरिया खोज्छ, त्यो क्राइटेरिया मिट भएपछि चाहिँ बल्ल गुगलको यहाँ आफ्नो सर्भरमा लर राख्यो है। अब यो राख्यो भन्नाले चाहिँ कपी गरेको है, हाम्रै कन्टेन्ट लर कपी नै गर्ने हो, हाम्रो उठाएर लयो नै भन्दा नि हुन्छ अब एउटा उसमा चाहिँ। अनि अब यहाँ चाहिँ अरूहरू पनि हाम्रै एउटा उसमा लेखेको बेस्ट रनिङ सुज त अब यहीँ अघि चेक गर्दाखेरि नि यहाँ कतिवटा अब कति हो कतिवटा 20वटासम्म चाहिँ गुगलले देखाउँछ भनेपछि चाहिँ यत्रो धेरैवटाकोसित चाहिँ कम्पेयर गर्छ कि। अब युट्युबको उस नै आइसक्यो रहेछ, युट्युबको नि अब यसैमा हुन्छ भनौँ है अहिलेको केसमा चाहिँ। अब यहाँ अथवा भिडियोहरू होला कुनै होला त्यो सबैसित चाहिँ कम्पेयर गर्छ र अनि ऱ्याङ्किङ डिटरमाइन गर्छ कि फर्स्ट पेजमा देखाऊँ कि सुरुमा चाहिँ पेज अनुसार ऱ्याङ्किङ हुन्छ है। त्यो उस पनि फर्स्ट पेजमा देखाऊँ कि अथवा यो फर्स्ट पेजको लागि बनेकै छैन भन्ने हिसाबले देखाउँछ कि त्यो उस हुन्छ सुरुमा चाहिँ। अनि पेज डिटरमाइन भइसकेपछि चाहिँ अब यो पोजिसन 1, पोजिसन 2, पोजिसन 3 हुँदै आएको नि जुन हो त्यो डिटरमाइन हुन्छ है। यहाँ अहिलेसम्म चाहिँ बुझ्छ यो उसको इन्डेक्सिङको कुरा चाहिँ, यो क्रलिङ इन्डेक्सिङको कुरा चाहिँ। अनि अब यहाँ लगेर ऱ्याङ्किङ फ्याक्टर हुन्छ जुन गुगलको, त्यो उसले चाहिँ ऱ्याङ्किङ फ्याक्टर एप्लाई गरेर चाहिँ जस गुगलमा देखाइ उसले अब ऱ्याङ्किङ गुगलले आफ्नो ऱ्याङ्किङ फ्याक्टर एप्लाई गरेर देखाइसकेपछि चाहिँ जुन यो सर्च इन्जिन रिजल्ट्स पेज भनेर जुन यो पेज देखिन्छ नि, यो सर्च इन्जिन रिजल्ट पेज हो है। यो उस चाहिँ अब सर्च गर्दाखेरि के रिजल्ट आउँछ भन्ने चाहिँ यो सर्च इन्जिन रिजल्ट पेज भयो हो। त्यससम्म पुगिसकेपछि चाहिँ अब यसको एकचोटिको लागि काम सकियो है। अब हामी अहिलेलाई चाहिँ ल मानौँ हामी यही वेबसाइट हो, हामी फर्स्टमा एकचोटि आखाौँ भने चाहिँ सधैँ आखा भन्ने हुन्न कि यो चाहिँ एकदम कन्टिन्युस प्रोसेस हुन्छ है, सधैँ आइराखिन्छ, एकचोटि आएर भन्ने चाहिँ हुन्न। अब अर्कोचोटि क्रल गर्ने आउँछ, अब अर्कोले हाम्रोभन्दा राम्रो कन्टेन्ट लेख्ला अथवा हाम्रोभन्दा सस्तो सुज देला, युजरहरू त्यहीँ जालान्, त्यसले फरक पार्ला, त्यो सबै कुरा उस हुन्छ है। अहिले चाहिँ यो कसरी काम गर्छ चाहिँ बुझियो नि होइन सर्च इन्जिनले। अब युट्युबबाट लिएर अब अरू जे जे सर्च इन्जिन हुन्छ नि त्यो सबैले काम गर्ने चाहिँ यो यसरी नै हो है हरेक उसको चाहिँ। अनि जहाँ चाहिँ सर्च गर्न मिल्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ एउटा सर्च इन्जिन टाइपले भन्न मिल्छ है, त्यो गुगलको उस नभए नि। अब बिङले काम गर्नेबाट लिएर याहु, यान्डेक्स अरू के के छन् नि त्यो उसहरू सबैले काम गर्ने तरिका चाहिँ यही हो है यो उसको चाहिँ इन्डेक्सिङको। अब फेरि हरेकको ऱ्याङ्किङ फ्याक्टर चाहिँ फरक होला, तर ऱ्याङ्क गर्ने चाहिँ के कुराको आधारमा फर्स्टमा ऱ्याङ्क गर्ने भन्ने चाहिँ फरक होला, तर सबैको प्रोसेस चाहिँ यही नै हो है। अब चाहिँ गुगलको ऱ्याङ्किङ फ्याक्टरको कुरा गरौँ, किनकि अलमोस्ट 98% चाहिँ गुगलकै उस छ कि जस युजरहरूले गुगल युज गर्छन् भनौँ। हामीले गुगल गुगल भनेर त्यो टार्गेट गर्ने, अब डिजिटल मार्केटिङै एउटा गुगलमा रिभल्भ हुन्छ भन्ने हिसाबले कुरा गर्ने चाहिँ यही गुगलको त्यो अब मोनोपोली छ सर्चमा भनौँ, त्यही अनुसार त्यही भएर है उस चाहिँ। अब सुरुमा चाहिँ कन्टेन्टको क्वालिटी चेक गर्छ है, त्यो कन्टेन्टले चाहिँ युजरलाई कतिको भ्यालु दिन्छ, कन्टेन्ट कतिको एकुरेट छ, अनि कन्टेन्ट कतिको कम्प्लिट छ त्यो कुनै एउटा सर्च क्वेरीको लागि, र हाम्रो इन्फर्मेसनमा भएको अरू साइट पनि चेक गर्छ है, मतलब हाम्रो साइटमा भएको अरू इन्फर्मेसन पनि चेक गर्छ है। जस्तै कि साइटमा अबाउट असबाट लिएर अब एउटा इक्जाम्पल चाहिँ मैले यहीँ दिन सक्छु, रोक्नु है त तपाईँहरूलाई। अब हाम्रो यो सर्च टर्मलाई याद गर्नु है, बेस्ट रनिङ सुज भनेर छ होइन, तर नाइक भन्ने चाहिँ हामीले नाइकी नाइक चाहिँ हामीले सुनिराखेको ब्रान्ड हुन्छ, यो चाहिँ किन फर्स्टमा आएन र यो चाहिँ किन फर्स्टमा आयो भन्ने क्वेसन यदि छ भने चाहिँ यो रनिङ सुज भन्ने टाइपको जुन क्वेरी छ यसको लागि चाहिँ युजरहरूले चाहिँ नाइकीलाई भन्दा चाहिँ यो रनर्स वर्ल्ड भन्नेलाई बढी विश्वास गर्दा रहेछन्, अथवा यो चाहिँ अर्को रनिङ सुजको लागि चाहिँ ब्रान्ड यो बनेको रहेछ भन्ने हिसाबले हो है। त्यस्तो कुराले पनि डेन्जर इन्फ्लुएन्स पार्छ यो सर्चको उसमा चाहिँ, अनि त्यसको चाहिँ पछि डिस्कसन गर्छौँ है हामी। अब अहिलेको लागि चाहिँ कन्टेन्ट क्वालिटी चेक गर्छ सुरुमा भनौँ। अनि अब युजर चाहिँ त्यो साइटमा गइसकेपछि चाहिँ उसको एक्सपिरियन्स कस्तो हुन्छ त नि, अब यो साइटको मोबाइल फ्रेन्डलिनेसबाट लिएर सबै कुरा कि अब डाइरेक्ट एकदम धेरै एड लन्च हुन्छ कि यो साइट खोल्ने बित्तिकै एड रन हुन्छ कि अथवा अरू केही हुन्छ कि युजरले अब राम्रोसँग चलाउनै पाउन्न कि साइट त मोबाइल फ्रेन्डलीहरू नभएर, त्यो सबै कुरा चाहिँ यो युआई युएक्समा पऱ्यो है गुगलले युज गर्ने कुरामा चाहिँ। अनि अब बाउन्स रेटहरू तिनीहरूले चाहिँ पछि धेरै फरक पार्छ भन्ने उस हुन्छ, त्यो चाहिँ अब एकछिनमा बुझाउँछु है म के केले अरू ऱ्याङ्किङ फ्याक्टरहरू चाहिँ। अनि एक्सपर्टिज भनेको चाहिँ जुन कन्टेन्ट कसैले प्रड्युस गरेर अथवा कोही राइटर छ भने चाहिँ त्यसको एक्सपर्टिज चाहिँ कतिको उस छ भन्ने हो है। अनि अब यो चाहिँ यो निस भन्ने हुन्छ, कता गयो यो your money your life भन्ने चाहिँ एउटा your money your life है, यो वाइएमवाइएल भनेको चाहिँ। अब यस्तै बिजनेस क्याटेगोरीहरूमा पर्ने भनेको चाहिँ लयर्स, यो निसमा चाहिँ यो एकदम धेरैले इन्फ्लुएन्स गर्छ है। यसले चाहिँ यो राइटर को छ अथवा चाहिँ त्यो कन्टेन्ट प्रड्युस गर्ने मान्छे चाहिँ को छ भन्नेले चाहिँ यो your money your life भन्ने निसमा चाहिँ एकदम फरक पार्छ है। किनकि अब कोही एउटा मेडिकल प्रोफेसनलै होइन तर उसले चाहिँ एकदम राम्रो कन्टेन्ट नै लेखिरह भने पनि अथवा गुगलको चाहिँ ऱ्याङ्किङ फ्याक्टरलाई जसले बाइपास गर्न सक्यो अथवा चाहिँ ऱ्याङ्किङ फ्याक्टरले चाहिँ त्यो चेक गर्न सकेन, गुगलको त्यो अल्गोरिदमहरूले चाहिँ उसले फेक कन्टेन्ट राख्दा पनि चेक गर्न सकेन भने चाहिँ अब त्यसले त एउटा युजरको अथवा कसैको लाइफमै उस हुन्छ नि त, लाइफमा अथवा चाहिँ उसको पैसामा चाहिँ धेरै इन्फ्लुएन्स पर्छ भनेर चाहिँ यो your money your life भन्ने यो बिजनेस यो टाइपको बिजनेस क्याटेगोरीमा चाहिँ राइटरको एक्सपर्टिजले चाहिँ एकदम फरक पार्छ है। अब राइटरको एक्सपर्टिज भनेर चाहिँ कुनै एउटा डक्टर भइसकेको हुन्छ नि, अब चारैतिर लिस्टेड भएको फोर्ब्सहरूबाट लिएर अब मेडिकल जर्नलहरूमा लिस्टेड भएको त्यस्तोले चाहिँ त्यो चाहिँ एउटा ऱ्याङ्किङ फ्याक्टर हो। त्यसले चाहिँ कुन साइटलाई माथि पुऱ्याउने कुन साइटलाई तल पुऱ्याउने भन्ने उस हुन्छ है। अनि अब अर्को एउटा चाहिँ रिलेभेन्स भन्ने हुन्छ, जुन चाहिँ अहिले चाहिँ यो तिनवटाको कुरा गरौँ होइन। अब जस्तै कि हामीले नेपालमा चाहिँ ल कुनै एउटा एसइओ एजेन्सी मात्र नै हान्यौँ भने अब यहाँ चाहिँ हामीलाई बाहिरको त जस्तै देखाउनु नि त, यो चाहिँ फुल्ली लोकेसनमा उस फरक पार्यो नि त। अब सर्चको रेलेभेन्स चाहिँ एउटा चाहिँ लोकेसनमा फरक पार्छ है। अनि अब पहिलाको सर्च टर्मले पनि जस्तै कि अब भर्खरै मैले एसइओ एजेन्सी भनेर चाहिँ उस गरेको थिएँ, यसको इक्जाम्पल चाहिँ कसरी युज गरौँ त यसको। ओके, अब जस्तै कि मैले चाहिँ यो एउटा मैले चाहिँ अब यसको चाहिँ एड क्लिक गरेको रहेछु होइन, उसमा चाहिँ ल यसरी बुझाउँ। यो फेरि ब्रेकको उस छ, यसको इक्जाम्पल चाहिँ अहिले उसमा दिउँला है। अर्को कुरा भन्दाखेरि अहिले चाहिँ कसरी बुझ्नु भन्दाखेरि चाहिँ मैले चाहिँ पहिला चाहिँ SEO agency Nepal search हान्दाखेरि चाहिँ अब यसलाई इग्नोर गरिदिएँ होइन, यसमा चाहिँ नथिचिकन चाहिँ अब योभन्दा तलको उस चाहिँ थिचेँ भने चाहिँ ल यो उस गरेँ होइन अहिलेको लागि भने चाहिँ अब मलाई चाहिँ यो वेब हाउस नेपाल अथवा चाहिँ अब मैले अर्को कुनै थिचेँ यो सर्ट लिस्ट, ए यो त उस भयो फेरि, ल यो मार्चिङ जाइन्ट्सको थिचेँ भने चाहिँ त्यो टाइपले उस गर्छ कि। अब जस्तै कि अर्कोचोटिमा चाहिँ मलाई यो अर्कोचोटिमा चाहिँ मलाई सफ्ट बेन्चको चाहिँ माथि नदेखाउन सक्छ कि। अब त्यो पहिलाको सर्च टर्मलाई मैले पहिला यो देखाएको थिएँ अथवा गुगलले, अनि मैले चाहिँ यसलाई इग्नोर गरेर अर्को चुज गरेँ भने चाहिँ त्यो चाहिँ आफूसित पर्सनलाइज भएर चाहिँ त्यो अर्को चेन्ज गराउँछ है। अनि अर्को चाहिँ एउटा इन्टेन्ट भन्ने छ। अब यो चाहिँ अलि भास्ट नै उस हुन्छ इन्टेन्टहरू चाहिँ।
अब यो आज कभर नभए नि अहिलेलाई चाहिँ यति आजलाई चाहिँ यति लेखेर मात्र भयो भने छोडौँ है। उसमा चाहिँ अब जस्तै कि अब नेपालको एउटा ट्रेकिङको उसमा कुरा गरौँ है त। ल अब यो चाहिँ ट्रेक एल्टिट्युड भनेर मैले यदि सर्च हानेको भने चाहिँ मलाई इन्फर्मेसन चाहियो नि त। अब ल एउटा हिसाबले यहाँ चाहिँ म्याक्सिमम् एल्टिट्युड मर्दे हिमालको चाहिँ म्याक्सिमम् एल्टिट्युड ट्रेक गर्दाखेरि चाहिँ कतिसम्म पुगिँदो रहेछ त नि भनेर उस गर्दाखेरि चाहिँ अब यो एआई ओभरभ्यूको नि पछि जस कुरा आउँछ, जस 4500 मिटरसम्म चाहिँ म जाँदो रहेछु होइन म्याक्स एल्टिट्युड चाहिँ। अब अहिलेको उसमा चाहिँ अब नर्थ नेपाल ट्रेकको आएको छ होइन यो उसमा चाहिँ भने मर्दे हिमाल ट्रेकको अब मर्दे हिमाल ट्रेक नै जान मन लाग्यो मलाई अराउन्ड ल 7 डेज प्राइस भनेर राख्दाखेरि चाहिँ अब अर्को जुन आयो नि यो चाहिँ अब इन्टेन्ट अनुसारकै एउटा चाहिँ इन्फर्मेसन टाइपको थियो, अर्को चाहिँ एउटा सेलिङ पोइन्टको छ हो, त्यस्तोले नि अब यो उसमा इन्फ्लुएन्स गर्छ है। यो ऱ्याङ्किङ फ्याक्टर बुझियो कि नै अहिलेको उसमा चाहिँ मैले भनेको जति चाहिँ ऱ्याङ्किङ फ्याक्टर चाहिँ एकदम धेरै छ है यो उसमा चाहिँ। ल अनि अब चाहिँ एसइओको चाहिँ मेन अब यसमा चाहिँ लोकल भनेर चाहिँ मैले राखिनँ किनभने चाहिँ त्यो चाहिँ त्यस्तो धेरै उस हुन्न कि त्यसको चाहिँ अब हामीलाई पनि कुनै पनि एउटा लोकल एसइओ भनेको चाहिँ नर्मल्ली चाहिँ एउटा लोकल बिजनेसको लागि मात्र टार्गेट गरेर गरेको हुन्छ कि। जस्तै कि अब पोखरा काठमाडौँको कोही हुनुहुन्छ भने चाहिँ अब आफूले उस गरेर बुझ्नु है। जस्तै कि यो चाहिँ पोखराको पृथ्वी चोकमा चाहिँ यो असम रेस्टुरेन्ट भन्ने रहेछ एउटा भनौँ। अब यसको ऱ्याङ्किङको लागि चाहिँ हो कि काम हुने लोकल एसइओमा चाहिँ। अब यो गुगल my business profile भन्ने हुन्छ, यहाँबाट तल त खासै युजरले अलि हेर्दैन नि त, डाइरेक्टली यो उस हेर्छ अनि यहाँबाट हेरेर अब यही बुक गरेर अथवा यसको रिभ्यूहरू हेरेर चाहिँ यसमा खाना खान जान्छ भन्ने टाइपको हुन्छ। त्यही भएर चाहिँ लोकलको चाहिँ त्यस्तो धेरै रेलिभेन्स नहुने भएर चाहिँ इन्क्लुड नगरेको, तर जस मैले बुझाउनु चाहिँ बुझाउँछु है त्यो लोकल भनेको चाहिँ के हो भनेर। अहिलेको लागि चाहिँ यो हेरौँ है। अब एसइओको तिनवटा पिलर भनेको चाहिँ अन पेज, अफ पेज र टेक्निकल एसइओ हुन्छ है। अब अन पेजमा चाहिँ हाम्रो मेन कन्टेन्ट के छ, मेन वेब पेजको कन्टेन्ट के छ, त्यसमा किवर्डहरू कुन कुन युज भएको छ, त्यसको एचटिएमएल एलिमेन्ट्सहरू के छ, अब HTML tag H1 H2 अथवा टाइटल ट्यागहरू त्यो सबै चाहिँ यही एचटिएमएल एलिमेन्ट्सभित्र पऱ्यो। अनि युआरएल स्ट्रक्चर भनेको चाहिँ अघि मैले देखाएको थिएँ नि जुन यो, अन्त यो आएको बेलामा चाहिँ अहिले इक्जाम्पल दिइहालौँ। अब जस्तै कि यो वाट टाइपको यो आएको नि second level is equals to second level ID is equals to 5 भनेर, यो भनेको चाहिँ कुनै एउटा ट्र्याकिङ गरेको कि जस्तै कि यो चाहिँ मैले यहाँबाट क्लिक गरेर आएको थिएँ नि त यता कता हो, अथवा यो लर्न मोरमा थिच्दाखेरि हो कि रोक्नु है हो। अब यो पेजको चाहिँ यो पोजिसन ट्र्याकिङको चाहिँ लर्न मोर थिचेछ है, कुनै एउटा मान्छे आएर भनेर चाहिँ यो ट्र्याक गरेको कि। अब यो ट्र्याक गरेको भनेको बुझ्नुभयो, को मान्छेले आएर चाहिँ यहाँ कतिको उस गरेछ भनेर चाहिँ यो क्वेरीले ट्र्याक मात्र गरेको है उस चाहिँ है। अनि युआरएलको उस भनेको चाहिँ यो है, युआरएल स्ट्रक्चर भनेको चाहिँ साँच्ची यो चाहिँ हाम्रो डोमेन भयो। यहाँबाट अगाडि चाहिँ यो सेमरस भन्ने चाहिँ डोमेन भयो। अनि अब यो पोजिसन ट्र्याकिङ भन्ने चाहिँ यो भनेको चाहिँ युआरएल हो कि। अब यसमा चाहिँ किवर्ड इन्क्लुड भयो भने चाहिँ क्रलरले ठ्याक्क थाहा पाउने भयो नि त, यो युआरएल चाहिँ यो किवर्डको लागि रहेछ भन्ने टाइपको। अब जस्तै कि अघि नै मेन्स रनिङ सुजको इक्जाम्पलमा चाहिँ रनर्स वर्ल्ड यो चाहिँ क्वेरी नै चेन्ज भएछ। ल अब यहाँ चाहिँ रनिङ सुज फर मेन भनेर छ नि यो युआरएल जुन यो अगाडिको नि युआरएल भयो, तर यो चाहिँ अब कसरी उस भएको छ भन्दाखेरि गियर भन्ने यो सेक्सनको लागि युआरएल रहेछ, यो भित्र चाहिँ अब यसको यो चाहिँ आइडी होला, अनि यो भित्र चाहिँ ब्रुक्स रनिङ सुज भनेर रहेछ कि ए ब्रुक्स घोस्ट 17 लन्च, यो सबै चाहिँ युआरएल नै भयो है यो उसमा चाहिँ। अब यतिलाई चाहिँ स्लग भन्छ, कुनै एउटा वेब पेजको स्लग भयो भने चाहिँ यति वेब पेजको मात्र भनेर बुझ्नु है। अब यो स्ल्यासले छुट्याउँछ है, यो यत्तिकै बुझ्न सजिलो हुन्छ। के होस् अब कुनै एउटा वेब पेजको युआरएल भन्यो भने चाहिँ यो सबै चाहिँ त्यो वेब पेजको युआरएल हुन्छ। अनि अब कुनै एउटा वेब पेजको स्लग भन्यो भने चाहिँ यति मात्र हुन्छ कि यो स्ल्यासले छुट्याएको हुन्छ है सधैँ। यो ब्याकवर्ड स्ल्यास भन्छ क्या यसलाई चाहिँ, यसले छुट्याएको हुन्छ भनेर बुझ्नु है। यसले चाहिँ पेज पेज छुट्यायो कि, जस्तै कि अब यत्तिकै एउटा पेज छ होला, ल रुक्नु है त, यहीँ इक्जाम्पलै चेक। यसको एउटा पेज रहेछ होइन, स्ल्यास युके भनेर। अब गियर भनेर यसको एउटा पेज रहेछ होइन। अब यो गियर भन्ने पेजको स्लग भनेको चाहिँ यति यो गियर मात्र हो है, यसमा चाहिँ नझुक्किनु है। यसमा कसैलाई कन्फ्युजन छ र अझै नि? कन्टिन्यू गरौँ। युआरएल स्ट्रक्चरको भयो। इन्टरनल लिङ्किङ भनेको चाहिँ हाम्रो साइटबाट हाम्रोलाई नै लिङ्क दिने कि, जस्तै कि ल अब यो चाहिँ एउटा उस भयो होइन, यो चाहिँ हाम्रो रनर्स वर्ल्ड भन्ने के साइट छ। अब यसैबाट चाहिँ आफ्टर कम्प्लिटिङ 7 हाफ म्याराथन भनेर चाहिँ अब यहाँ हाफ म्याराथनको बारेमा पनि रहेछ कि इभेन्ट्स भनेर हो, यही गरेको चाहिँ यो इन्टरनल लिङ्किङ भयो है। आफ्नो साइटबाट चाहिँ आफ्नै साइटको अर्को पेजलाई दिएको लिङ्क चाहिँ इन्टरनल लिङ्किङ भयो है। अनि अब अन पेजमा चाहिँ युजर एक्सपिरियन्स नै पर्छ है। अघि त्यो मोबाइल फ्रेन्डली चाहिँ फेरि अब यता टेक्निकलतिर नि उस हुन्छ, मोबाइल अप्टिमाइजेसन भनेर। तर जे होस् कुन बटन देखिने नदेखिने टाइपबाट लिएर सबै कुरा हुन्छ नि, जुन युआई युएक्सको कन्सेप्टको उस हुन्छ त्यो चाहिँ अन पेजमा नि पर्छ है। अनि अफ पेज भनेको चाहिँ हामीले हाम्रो वेबसाइटबाट गर्ने बाहिर गर्ने कुराहरू के, जस्तै कि यो वेबसाइटलाई छुँदै नछुने, अब यो ब्याकलिङ्क बिल्डिङ अनि सोसल सिग्नल ब्रान्ड मेन्सनहरू जुन जुन हुन्छ नि हो त्यो चाहिँ सबै उसमा उस के अरे अफ पेज एसइओमा पर्छ है। अब यहीँ नामले नै भनेको छ अफ पेज भनेपछि चाहिँ लाइक अन पेजको केही नै नछुने अथवा हाम्रो वेबसाइटको चाहिँ केही नै नछुने, सबै चाहिँ बाहिर उस गर्ने। यसको इक्जाम्पल अहिले म उसमा दिन्छु। अनि अब टेक्निकल एसइओ भनेको चाहिँ वेबसाइटको स्ट्रक्चर, वेबसाइटको स्पिडहरू, मोबाइल फ्रेन्डली छ कि छैन, अनि कतिवटा पेज इन्डेक्स भयो भएन, त्यो अघि मैले क्रलको कन्सेप्टको कुरा गरेको थिएँ नि, हो त्यो क्रल भएर कतिवटा यत्तिकै छोडिदिएछ। अनि अब त्यो एचटिटिपिएस एसएसएलको त्यो कन्सेप्टहरू अनि ऱ्याङ्किङको कन्सेप्ट, ऱ्याङ्किङको भन्दा नि जस त्यो क्रल भएर चाहिँ इन्डेक्स भएर ऱ्याङ्क भयो कि भएन भन्ने टाइपको उसहरू चाहिँ यो टेक्निकल एसइओमा पर्छ है। अनि ल अब यो एउटा outreachmonks.com भन्ने साइटले चाहिँ यो हबिस्पटले यहाँ नदिएको रहेछ, यहाँ नि यिनीहरूले नदिएको रहेछ। ओके ल यो ब्लगर्स प्यासन भन्ने साइटले चाहिँ यो टेक्स्ट वाइज भन्ने उसलाई चाहिँ यो जुन यहाँबाट लिङ्क देख नि त्यो चाहिँ यो साइटको लागि चाहिँ ब्याक लिङ्क भयो के। अब यो टेक वाइज भन्ने साइट रहेछ, यसलाई चाहिँ यिनीहरूले चाहिँ यहाँबाट चाहिँ ब्याक लिङ्क दिएछ भने चाहिँ अर्को साइटबाट लिङ्क दिएछ भने चाहिँ त्यो चाहिँ यसलाई ब्याक लिङ्क भयो कि। यो ब्याक लिङ्क भनेको त बुझ्नुभयो होला नि है, यो सिम्पल टर्ममा चाहिँ। आफ्नो साइटबाट आफ्नैलाई दिएको चाहिँ इन्टरनल लिङ्क, अब अरूको साइटबाट आफ्नो साइटलाई दिएको चाहिँ ब्याक लिङ्क हो है। यो चाहिँ यसरी उस गर्नु पर्यो। ल हामीसित दुईवटा वेबसाइट छ, वेबसाइट ए र बी। अब एले एलाई नै लिङ्क दियो भने चाहिँ त्यो इन्टरनल लिङ्क भयो होइन, एले बीलाई लिङ्क दियो भने चाहिँ अब यसमा चाहिँ दुईवटातिरबाट सोच्नु है, एबाट चाहिँ यो आउट लिङ्क भयो अथवा एक्सटर्नल लिङ्क भयो, एबाट चाहिँ आफूभन्दा बाहिर दियो, बीबाट बीलाई चाहिँ ब्याक लिङ्क आयो भने चाहिँ त्यो चाहिँ ब्याक लिङ्क भयो है।
यति कन्सेप्ट क्लियर भयो अहिलेको उसमा चाहिँ। केही छ भने सोध्नु है यो उसमा, यो ब्याकलिङ्कको कुरामा चाहिँ, ब्याकलिङ्क इन्टरनल लिङ्कको कुरामा चाहिँ। अब अर्ग्यानिक भर्सेस पेड सर्च रिजल्ट्समा चाहिँ फरक के छ भन्नेको उस भयो है। अब यसैको इक्जाम्पल लिगौँ अहिलेको उसमा चाहिँ। अहिलेकोमा चाहिँ अब नाइकी फर्स्टमा आयो कि मलाई एउटा इक्जाम्पल यहाँ डाइरेक्टली के दिन सक्यो भन्दाखेरि चाहिँ अघि म यो साइटमा गएको थिएँ नि त, मैले चाहिँ धेरै टाइम स्पेन्ड गरिनँ अथवा चाहिँ मैले किनिनँ र फेरि अर्कोचोटि सर्च हान्दाखेरि चाहिँ अब नाइकीको आयो कि। त्यो अघि नै मैले दिन खोजेको इक्जाम्पल यहाँ बुझियो नि होइन, यसरी नै इन्फ्लुएन्स हुन्छ भनेर दिन खोजेको इक्जाम्पल चाहिँ। स्पोन्सर्ड आएन यसमा। ल अब यो स्पोन्सर्ड भन्ने उस चाहिँ यो चाहिँ एड चलाएको हो, गुगल एड्स चलाएको भयो। यो चाहिँ त्यो लोकल गुगल my बिजनेसको उसहरू भयो। अनि यो चाहिँ त्यहाँपछि ऱ्याङ्क भएको उस भयो है। यो चाहिँ बल्ल यहाँबाट चाहिँ बल्ल सर्चको जुन एसइओ गरेको उस रिजल्टहरू छ त्यो यहाँबाट आउन थाल्यो है। सुरु यो नि एसइओ चाहिँ लोकल एसइओ गरेको भन्ने उस हो, तर सुरुमा चाहिँ जे होस् एड देखाउँछ गुगलले भनौँ। दुईटा रहेछ है यो उसमा चाहिँ। अब ए यसैको रहेछ दुईटा यसमा चाहिँ फेरि एउटा न्युज रहेछ। अब यो लयरको उसमा हेरौँ है, यसमा चाहिँ स्पोन्सर्ड हेर्नु ल, यहीँ देख्दाखेरि एउटा दुईवटा तिनवटा चारवटा, चारवटा स्पोन्सर्ड पछि बल्ल लोकल कुन कुन छ, लोकल एसइओ गरेको गुगलमा बिजनेसको प्रोफाइल आएको छ। अनि त्यहाँपछि बल्ल कतिवटा उस आउँछ, एउटा दुईवटा तिनवटा चार, अनि यहाँ पछि चाहिँ उस नै आएको रहेछ है। अनि यहाँ पछि फेरि तलपट्टि चाहिँ स्पोन्सर्डको उसहरू पोस्टहरू आएको छ है, अथवा वेब पेजहरू आएको छ है। अब यसले चाहिँ एसइओ र उसमा फरक भनेको चाहिँ यति नै हो, स्पोन्सर्ड भनेर आउने र अब यसमा चाहिँ पैसा जसित धेरै छ त्यही माथि आउने टाइपको कि। अब यो जुन साइटले चाहिँ योभन्दा चाहिँ बढी बिड गरेको कि। अब सिपिसीमा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि चाहिँ यति चारवटा साइट छ, सबैले चाहिँ रन चाहिँ एउटै एड रन गरिरह, त्यो चाहिँ जुन लयर्सको बारेमा छ है, त्यो लयर्स इन टेक्सेस भन्ने एउटै एड रन गरिरह भनौँ। अनि अब जुन सुरुमा आयो यो उस साइट चाहिँ अब यो सुरुमा आएको साइटले चाहिँ ल मानौँ यो चाहिँ एकदम थोरै नम्बर हो है, अहिले चाहिँ $10 छ भनेर उस गरौँ है। अब यिनीहरूको चाहिँ यो लको अथवा त्यो your money your life भन्ने जुन निस भनेको थियो नि अघि, जुन बिजनेसेसहरू जुनमा पर्छ भनेको थियो नि, तिनीहरूमा चाहिँ अब यो सिपिसीको उस चाहिँ 100, अनि अझ उस्तै पऱ्यो भने ठ्याक्कै त्यही किबोर्डलाई ऱ्याङ्क गर्न छ भने चाहिँ 500, एक क्लिकको $500 त्यस्तो नै लाग्ने टाइपको हुन्छ कि, त्यति महँगो हुन्छ। त्यही भएर चाहिँ एसइओ चाहिँ यस्तो उस भएको है, खास चाहिँ सिपिसी चाहिँ एफोर्डै गर्नु नसक्ने भएर। अब अहिलेको इक्जाम्पललाई चाहिँ ल मानौँ यसले चाहिँ $100 युज हाने छ, यो सेकेन्डमा आउने साइटले चाहिँ $80 युज हानेछ, एउटा क्लिकको चाहिँ $80 पे गर्छ अरे गुगललाई ल मानौँ। अनि अब यो थर्डको साइटले चाहिँ ल $40 पे हानेछ होइन। अब अहिलेको यसको लागि छोडिदिउँ। अनि अब यहाँ तल आउनेले चाहिँ जुन यो तल आउने छ नि होइन, ल यसले चाहिँ यो चारवटाले चाहिँ यसले 100, अनि यो सेकेन्डले 80, यो थर्डकोले 40 र अब फोर्थमा आउनेले चाहिँ $30 पे हानेछ अरे होइन मानौँ। अब योभन्दा नि जुन कम डलर पे हानेको हुन्छ नि, एक क्लिकको चाहिँ यति दिन्छु भनेको हुन्छ जुन गुगललाई हो, त्यो चाहिँ अब यहाँ तल आउँछ कि यो स्पोन्सरमा आउँछ है। अब यो भनेको चाहिँ यसले $20 दियो होला एक क्लिकको अथवा $10 दियो होला। यो चाहिँ अब बिड अमाउन्ट भन्ने हुन्छ, त्यो अक्सनै हो कि एउटा टाइपको। यहाँ चाहिँ मैले $100 दिएर म माथि आएँ भन्ने टाइपको नै हो। त्यो चाहिँ अब पुरा पेड एडभर्टाइजिङको उसमा पर्छ। अनि आफैले दिन मिल्छ कि कति एक क्लिकको कति रुपियाँ दिने भन्ने है। अनि यो एक क्लिकको नै हो है त्यो चाहिँ। अब यहाँ यसले चाहिँ मानौँ अहिलेको इक्जाम्पलमा चाहिँ कसैले टेक्ससको मान्छेले अथवा चाहिँ युएसमा भएको मान्छेले चाहिँ यसमा गएर एक क्लिक हान्यो भने चाहिँ तिनीहरूको $80 काट्छ है कार्डबाट चाहिँ। त्यस्तो महँगो हुन्छ उसमा चाहिँ अब यो पे पर क्लिक्समा चाहिँ। अनि यो अर्ग्यानिक सर्चमा चाहिँ अब एसइओ गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ रिजल्ट आउन भनौँ। अब एउटा कुनै एउटा सजिलो निस छ भने चाहिँ 1 महिना, 2 महिना, 3 महिनामा आउँछ। अब यस्तै यो लयर्सको अनि अब त्यो मेडिकल निसहरू, रियल इस्टेट निसहरू छ भने अथवा बिजनेस चाहिँ एकदम पैसा नै धेरै हुने तर कम्पिटिसन नै धेरै हुने बिजनेसहरूमा चाहिँ त्यो ऱ्याङ्किङ आउन टाइम लाग्छ भन्ने हो है। यो उसको चाहिँ एसइओको ड्रब्याक चाहिँ त्यो एउटा उस हो। अनि अब पेड सर्च चाहिँ भर्खरै आज वेबसाइट खोलेर आजै अब $100 दिन सक्यो भने चाहिँ सुरुमा आउने भयो, त्यहाँबाट लिड्स जेनेरेट हुने भयो, मान्छे आउने भयो भन्ने उसो है। अनि यो अर्ग्यानिक सक्सेस चाहिँ पहिलाको केसमा चाहिँ यो ट्राफिकहरू ऱ्याङ्किङको उसमा चाहिँ गनिन्थ्यो होइन भनौँ। पहिला फर्स्ट पेजमा ऱ्याङ्क भएर अब जसै किन्छन् भन्ने टाइपको उस हुन्थ्यो भने चाहिँ अब अहिले चाहिँ त्यसरी गर्न मिल्दैन अथवा ट्र्याक गर्न मिल्दैन भनौँ, किनकि बाई गर्ने त जस फर्स्ट पेजमा आएर बाई गर्छ भन्ने हुन्न नि त। अब त्यो चाहिँ इन्फ्लुएन्स केले गरेको हुन्छ भन्दाखेरि ल ओके, यो चाहिँ अलि भेग क्वेरी टाइपको भयो। एकैछिन है त,
रोटीभन्दा पनि कसार हो कि झ्याप्प खान नपाइने।
एकै मिनट है त म। सरी है त्यो डिस्टर्बेन्सको लागि। अझै नि।
हेलो हेलो, मैले चाहिँ सुनिराख्नु भयो मलाई सबैले? दाइलाई एकैछिन इन्टरप्ट गरेँ है, एक मिनट।
एकदम सुनिरहेको छ।
ए, मैले चाहिँ यहाँ च्याटमा चाहिँ यो एटेन्डेन्स फर्म ड्रप गर्दैछु, भर्दै पनि गर्नु है सबैजनाले।
ओके।
हुन्छ दाइ, कन्टिन्यू गर्दा हुन्छ।
फेरि भन्नु त, मैले सुनिनँ बरु।
ए, फर्म ड्रप गर्दैछु, फर्म भर्दै गर्ने भन्ने कुरा थियो दाइ।
ए।
कन्टिन्यू गर्दा हुन्छ हजुरले।
ल, अब अहिलेको केसमा चाहिँ यो 2024बाट यता अथवा अहिले चाहिँ झन् धेरै चाहिँ यो एलएलएम अथवा चाहिँ च्याटबट्सहरूले चाहिँ एउटा, मेरो आवाज आइरहेको छ नि है? अहिले मैले यो हेडफोन लगाएको छु, इयरफोन लगाएको भनौँ, रियाक्ट गर्दैन त आवाज आएको छ कि आएको छैन? अब यो एकदम स्पेसिफिक क्वेरी हुन्छ नि त अहिले उस गर्ने मान्छेहरूको चाहिँ। अब जस्तो कि यो टाइपको जुन अब ठ्याक्कै स्पेसिफिक क्वेरी हुन्छ नि, यसलाई जुन वेब कन्टेन्टले म्याच गर्छ अथवा चाहिँ अब जुन इन्टेन्ट नै ठ्याक्कै यसमा यो मान्छेले यही खोजेको हो भन्ने टाइपको जुन सुजहरू हुन्छ नि, हो त्यही मात्र फिचर्ड हुन्छ। अनि अब यो च्याट जिपिटीको चाहिँ युएसतिर चाहिँ यहीँ पनि एउटा बाई गर्न मिल्ने अब ट्याब निकालेछ है, यो अहिलेको एकदम लेटेस्ट न्युजमा भनौँ। अनि त्यो भयो भने चाहिँ यता यसमा ऱ्याङ्क किन गर्न पर्यो अथवा चाहिँ युजरले त यता खोज्छन् भन्ने टाइपको जुन उस हुन्छ जुन एउटा न्युज तरिकाले फैलिन्छ नि त, त्यो जो सुरु भइसकेको छ कि अब त्यो चाहिँ यता सर्च इन्जिनलाई चाहिँ अथवा गुगललाई चाहिँ कसरी फरक पार्छ र अब हामीले एसइओ गर्नेहरूलाई चाहिँ कसरी असर गर्छ भन्ने चाहिँ एउटा डिस्कसनकै कुरा हो अहिलेलाई चाहिँ भनौँ है। फेरि एउटा अर्को डिस्कसन चाहिँ के पनि उस हुन्छ भन्दाखेरि चाहिँ यही क्वेरीलाई चाहिँ यदि कुनै मान्छेले चाहिँ यही क्वेरीलाई चाहिँ ब्लग अथवा अरू केही लेख्यो भने चाहिँ च्याटजिपिटीले रेफरेन्स दिने नि हाम्रै वेबसाइट हो नि त, जसै हाम्रो कन्भर्जन हुन्छ भन्ने टाइपको अर्को कुरा आउँछ है। अब त्यही भएर चाहिँ ऱ्याङ्किङले मात्र चाहिँ अब ट्र्याक हुन्न, अबको उस चाहिँ ऱ्याङ्किङ अथवा चाहिँ यो ट्राफिक कति आएको छ अथवा कुन ऱ्याङ्कमा छ भन्नेले मात्र चाहिँ एसइओ ट्र्याक हुन्न भन्ने उस भयो है। अनि अब पिपिसीको ट्र्याकिङ रेट चाहिँ सिटिआर चाहिँ कति उस छ र अनि कस्ट पर क्लिक चाहिँ कति छ। अब जस्तै कि अब अर्को गुगल एडमा चाहिँ कसरी उस हुन्छ भन्दाखेरि चाहिँ दुईटा कुनै एउटा साइटले चाहिँ ल मानौँ लयर्सकै उसमा लयर्सकै के भन्छ वेबसाइटको लागि चाहिँ एड रन गरिरहेछ भने चाहिँ अब यसले चाहिँ मेरो म्याक्सिमम् बजेट चाहिँ 5 हो, मानौँ $5 हो, तर म्याक्सिमम् डलर बजेट चाहिँ $5 हो, तर नर्मल्ली चाहिँ $2को एड रन गर्छु भन्छ है। अब यो साइटले चाहिँ त्यो अघि जुन बिडको कुरा गरेको थिएँ नि, त्यो बिडलाई चाहिँ यसरी नै मिलाउन मिल्छ है। म्याक्सिमम् बजेट चाहिँ 5 हो, तर नर्मल चाहिँ अरू बेलामा चाहिँ म $2 दिन्छु तँलाई एक क्लिकको लागि भन्छ है। अब कुनै एउटाले आएर चाहिँ मेरो म्याक्सिमम् चाहिँ 6 हो, तर अब एक क्लिकको लागि चाहिँ $1 दिन्छु भन्छ होइन अर्को कुनै एउटा वेबसाइटले चाहिँ। अब हो यसले चाहिँ अब यहाँ दुईटाले मात्र चलाइराखेको हुन्छ रहेछ भने चाहिँ यो दुईटाको हो नि त कम्पिटिसन हुने चाहिँ अब त्यो एड्सको केसमा चाहिँ। अनि यो 6 चाहिँ अराउन्ड दुईचोटि अथवा तिनचोटि मात्र युज गर भनेर पनि राख्न मिल्छ है। अब त्यो एकदम धेरै के भन्छ त्यो एकदम धेरै चेन्जेस गर्न मिल्छ कि गुगलको त्यो एड चलाउने बेला नि एकदम धेरै अब सपोर्ट दिएछ भनौँ न एउटा हिसाबले एड चलाउनेहरूलाई चाहिँ, त्यो पेड एड्स स्पेसलिस्टहरूलाई चाहिँ एकदम धेरै सपोर्ट दिएछ कि यस्तो यस्तो गर्न मिल्नेबाट लिएर सबै कुरा हरेक कुरा चेन्ज गर्न मिल्छ कि। अब मलाई चाहिँ यो यो किवर्ड्समा चाहिँ मेरो एड देखाउन छैन भनेर उस गर्न मिल्छ। जस्तै कि रनिङ सुज फर अब 25 इयर ओल्ड्स भनेर अघि जुन मैले सर्च हानेको थिएँ नि, त्यो किवर्डको लागि चाहिँ देखाउन छैन, मलाई 30 इयर्स ओल्डको लागि मात्र देखाउन छ भने चाहिँ त्यस्तो उसले चेन्ज नै गर्न मिल्छ है त्यो गुगल एड्समा चाहिँ। अब पर्सनलाइजेसन भने ए टार्गेटिङ भन्छ है त्यो वर्ड चाहिँ, अब टार्गेट चाहिँ त्यसरी टार्गेटिङ सेट गर्न मिल्छ ल मानौँ। अब यो कुरा चाहिँ कसरी उस भयो भन्दाखेरि चाहिँ $6 चाहिँ मैले दुईवटा क्लिकलाई $6 तिरेँ भने चाहिँ त्यहाँपछि चाहिँ तिर्दिनँ भन्छ होइन यो एउटा वेबसाइटको अब त्यो एड चलाउने मान्छेले चाहिँ। अब यसले चाहिँ म $5 चाहिँ तिनचोटिसम्मलाई तिर्छु अथवा तिनवटा क्लिकलाई तिर्छु भनेर चाहिँ भने भने सुरुमा चाहिँ यसको आउँछ क्या पहिला। अब सुरुमा चाहिँ $6ले जित्यो नि त जसै, अब गुगलले धेरै पैसा पाउने भयो भने चाहिँ दुईचोटिसम्म जसले अरूले क्लिक नगरिन्जेलसम्म चाहिँ यसको साइट आउँछ माथि, त्यहाँपछि चाहिँ यसको साइट तल झर्छ होइन, किनकि यसको $1 मात्र छ, यसले चाहिँ दुईचोटि $2को बिड गरे, नर्मल बिड चाहिँ 2को छ भने चाहिँ अब यसले जितिराख्ने भयो यसको ऱ्याङ्किङलाई चाहिँ। अब एड्सको ऱ्याङ्किङमा भनौँ, ऱ्याङ्किङ भनेपछि फेरि यता एसइओमा कन्फ्युज होला। अनि यसको पालि सकियो, यसको दुईचोटिले क्लिक गर्यो भने चाहिँ बल्ल यसको $5को काम लाउने भयो कि माथि आउन चाहिँ। अथवा अब अझै एउटा नयाँ कम्पिटिटर थपियो होइन अहिलेको उसमा चाहिँ, अब यसले चाहिँ $5.5 राखेछ मानौँ, यहाँ डट दिन मिल्दैन ल, यसले चाहिँ $5.5 राखेछ म्याक्सिमम् बिड, अरू बेलामा चाहिँ ल $3 राखेछ भनौँ, नर्मल चाहिँ $3, म्याक्सिमम् बिड चाहिँ $5.5 राखेछ भने चाहिँ यसको दुईचोटि क्लिक भएपछि चाहिँ यो आउने भयो होइन, यो अब यसको पालि आउने भयो। यसले चाहिँ दुईचोटि दिन्छु भने चाहिँ यसको दुईचोटि अरू मान्छेले क्लिक गरेपछि चाहिँ यसको हटेर यसको आउने भयो होइन। अब फर्स्ट वेबसाइटको चाहिँ अनि उस देखाउने भयो, एड देखाउने भयो। अहिलेसम्म बुझ्यो यो? म एकचोटि नभए सुरुबाट भन्छु है, बुझ्यो छैन भने चाहिँ। सबैले बुझ्नुभएको छ नि है यो उस चाहिँ। ल म एकचोटि चाहिँ यो फेरि भन्छु है। ल अहिले चाहिँ यो तलको लागि चाहिँ इग्नोर गर्ने यो एकचोटिको लागि चाहिँ। अब यो फेरि सुरुबाट भन्ने चाहिँ ल यसले चाहिँ म्याक्सिमम् चाहिँ एक क्लिकको लागि $5 पे गर्छु भनेर रहेछ होइन गुगललाई चाहिँ। अनि म्याक्सिमम् चाहिँ $5 क्लिक गर्छु, अरू पे गर्छु, अरू बेलामा चाहिँ $2 पे गर्छु भनेर टार्गेटिङ सेट गरेको रहेछ होइन। यसले चाहिँ म्याक्सिमम् चाहिँ $6 पे गर्छु, अरू बेलामा चाहिँ $1 पे गर्छु भनेर चाहिँ सेट गरेर रहेछ होइन। अब सुरुमा चाहिँ यसको चाहिँ $6 चाहिँ दुईचोटि युज हुने भयो कि, तर यसको $5 चाहिँ एकचोटि नै युज हुन परेन कि, यो दुईटाको मात्र केसमा चाहिँ, यो दुईटाको मात्र कम्पेरिजनमा चाहिँ। अब किनकि यसको $2ले चाहिँ यसको $1लाई जितिरह नि त, यसको नर्मल बिडले यसको नर्मल बिडलाई जितिरहेछ भने चाहिँ गुगलले यो देखाइदिन परेन कि, किनकि अब यो दुईभन्दा बढी 3 यहाँ आएको भए चाहिँ यो त्यही भएर थर्ड केस ल्याएको हो मैले अर्कोचोटि बुझाउनलाई चाहिँ। तर यसको $6को बिड चाहिँ सकिसक्यो भने चाहिँ अब यो 5को भन्दा माथि पनि छैन, अनि आफ्नो नर्मल बिडले चाहिँ अपोनेन्टको नर्मल बिडलाई जितिरह भने चाहिँ गुगलले चाहिँ त्यो बढी पैसा नलिकन चाहिँ यो $2वाला एड देखाइदिन्छ कि, यसको एड माथि आउने भयो कि। जसरी नि यो $6को सकेपछि चाहिँ $5 युज नभइकन $2को एड युज हुने भयो। अहिलेसम्म बुझेछ यो? के झन् ल अब यहाँ अब थर्ड, अब मानौँ तेस्रो लोयरको वेबसाइट आयो अथवा तेस्रो कम्पिटिटर आयो भने चाहिँ उसले चाहिँ $5.5को बिड चलायो होइन। अब उसको चाहिँ ल दुईचोटि क्लिक गरेपछि चाहिँ म नर्मल बिडमा आउँछु भनेर भनेछ है त्यो उसले चाहिँ। यदि त्यस्तो भनेछ भने चाहिँ अब यो सेकेन्ड वेबसाइटको $6को बिड सकिएपछि चाहिँ $5.5को बिडको यसको फर्स्टमा देखाउने भयो। अब यसको दुईजनाले क्लिक गरेपछि चाहिँ अब यहाँ त उसले त 3 सेट गरे नि त, नर्मल चाहिँ मैले 3 पे गर्छु भने चाहिँ अब यसको नर्मलले त यसको नर्मललाई जित्न सकेन। अब त्यो भयो भने चाहिँ $5को चाहिँ रन हुने भयो कि। अब यसले दुईचोटि क्लिक देखाउन छ भने चाहिँ यसको दुईचोटि चाहिँ $5को क्लिक हुने भयो, त्यहाँपछि चाहिँ यसले जितिराख्ने भयो कि सबैलाई। अब चाहिँ कन्सेप्ट क्लियर भयो एडको उसमा चाहिँ, यो फर्स्टमा आउने भयो, यो सेकेन्डमा आउने भयो, यो थर्डमा आउने भयो कि $1 दिएको चाहिँ। जस यो मैले खास किन बुझाएको भन्दाखेरि चाहिँ बजेट मात्र धेरै भएर चाहिँ त्यो एड राम्रो हुन्छ अथवा यता गुगल एड्स चलाउनेले केही सोच्नै पर्दैन भन्ने टाइपको कन्सेप्ट यदि अब थियो भने चाहिँ पैसा भसी आउँछ भन्ने कन्सेप्ट थियो भने चाहिँ त्यस्तो हुन्न। अब त्यता नि जस टार्गेटिङहरू सबै गर्नुपर्छ भन्ने बुझाउन बुझाएको है यो उस चाहिँ खास। अनि यो सर्च इन्जिन रिजल्ट पेज भन्ने भयो यो लास्टको उस चाहिँ अघि नै बुझाइसकेँ मैले। अब जस्तै कि सुरुमा चाहिँ त्यो पेड एड्स नै देखाउने भयो, स्पोन्सर्ड भनेर देखायो, त्यो सिपिसीको बेसिसमा भनेर नि बुझाएँ। त्यहाँपछि चाहिँ त्यो यो लोकल उस जुन देखाएको छ नि मैले, यो पनि अर्ग्यानिकै भन्छ है, यो पेड होइन है। जस्तै कि हो यो चाहिँ पेड रिजल्ट छैन है, यो चाहिँ लोकल एरियाको लागि लोकल बिजनेसेसहरूलाई चाहिँ अब यो ठुल्ठुलो यो ट्रिप एडभाइजरहरू भनेको त एकदम ठुल्ठुलो वेबसाइट भयो नि त, यसले सबै कस्टमर नखाइदियोस् भनेर चाहिँ यो एउटा गुगल my business भन्ने आइडिया निकालेको हो। अनि यो आउँछ है एड पछि चाहिँ। अनि अब यो नेचुरल अथवा अर्ग्यानिक रिजल्टमा चाहिँ जुन चाहिँ एसइओ गरेर आउने हुन्छ एड बाहेक चाहिँ त्यसमा चाहिँ ऱ्याङ्किङ अल्गोरिदमले फरक पार्छ। अनि अब फिचर्ड स्निपेट्स भनेको चाहिँ जिरो पोजिसन भन्ने हुन्छ है, जस्तै कि यसमा देखाएन त्यो फिचर्ड स्निपेट्स चाहिँ कुनै कुनै क्वेरीमा मात्र ट्रिगर हुन्छ है, सबैमा हुन्छ भन्ने हुन्न। यो चाहिँ एआई ओभरभ्यू है, यो है फिचर्ड स्निपेट भनेको चाहिँ। अब यो चाहिँ नयाँ थपेको है फेरि यो, अब चारैतिर एआई आएपछि चाहिँ गुगलले नै आफ्नो एआई निकालेको हो भनौँ यो उसमा चाहिँ। एआई ओभरभ्यू भनेको चाहिँ त्यसले चाहिँ यो जुन सोर्सेस देखा नि सबै साइटहरू चेक गर्छ, यत्रो धेरै साइटहरू चेक गरेर यो साइटमा भएको कन्टेन्टको ओभरभ्यू देखा है, एआईले नै चेक गरेर चाहिँ यो ओभरभ्यू देखा। यो चाहिँ एआई ओभरभ्यू भयो, यो चाहिँ फिचर्ड स्निपेट भयो, यहाँ फिचर्ड स्निपेट भनेर भने यसलाई चाहिँ पोजिसन 0 नै भन्छ है। अनि अब यो एसइओको उसमा चाहिँ यो भनेको चाहिँ कहिलेकाहीँ चाहिँ ब्लेसिङ हुन्छ, कहिलेकाहीँ चाहिँ अब क्लिक गर्दैनन् मान्छेले, यहाँ डाइरेक्ट पढेर जान्छन् भनेर चाहिँ कहिलेकाहीँ चाहिँ त्यो मन पराउन्नन् भन्ने टाइपको हुन्छ है। अनि ब्रान्ड भ्यालु चाहिँ एकदम इन्क्रिज हुन्छ फेरि फिचर्ड स्निपेटमा ल्यान्ड भयो भने चाहिँ। अनि अब रियल सर्च चाहिँ यहाँबाट सुरु भयो कि यो पोजिसन 1हरू चाहिँ यहाँबाट आयो त्यसमा चाहिँ। अनि अब यो डिस्कसन फोरमहरू चाहिँ बिचमा एड भएको है, यो यता उसमा छ कि छैन मेन्सन चाहिँ। अब यो फेरि फिक्स चाहिँ हुन्न है, एउटा दुईवटा तिनवटा चारवटा चारवटा पछि नै डिस्कसन र फोरम आउँछ भन्ने त्यस्तो चाहिँ फिक्स हुन्न है। यो डिस्कसन र फोरम चाहिँ आउँछ, तर यतिवटा पछि आउँछ भन्ने उस चाहिँ हुन्न। अनि भिडियो सेक्सन, अनि यो चाहिँ अब हरेक चाहिँ क्वेरी अनुसार भर पर्छ है। अब जस्तै कि मैले अब यो मात्र हान्यो भने चाहिँ यसमा त देखिएन नि त त्यो उसहरू त केही नि, त्यही भएर युजरको क्वेरी के छ, के को लागि खोजेको त्यो अनुसार चाहिँ सर्च रिजल्ट पेज नै चेन्ज हुन्छ है यो उसको जसरी। अब how to run faster भन्ने क्वेरीमा चाहिँ सिधै भिडियो देखाएको छ कि सुरुमा चाहिँ। अनि यो अब यो चाहिँ रन अब छिटो दगुर्नलाई चाहिँ के के उस गर्नुपर्छ भन्ने टाइपको नि, के के ट्रेनिङ गर्नुपर्छ अथवा के के बिल्ड गर्नुपर्छ भन्ने टाइपको नि क्वेरी अनुसार चाहिँ यो सर्च रिजल्ट पेज चाहिँ चेन्ज हुँदै गर्छ है। त्यो चाहिँ उस गर्नु। फिचर स्निपेट्स भनेको भयो, नलेज प्यानल्स भनेको चाहिँ यो भयो, अनि लोकल प्याक भनेको चाहिँ यो अघि रेस्टुरेन्टहरूको आएको भयो। यो के गर्नुभयो? यो चाहिँ लोकल प्याक भयो। अनि अब इमेज भिडियो करसल चाहिँ कस्तोमा आउँछ भन्दाखेरि चाहिँ अब यो इमेजको उस आयो नि, इमेजको सेक्सन आइहाल्यो नि जुन। अब यो इकमको क्वेरीमा चाहिँ यस्तो धेरै आउँछ है यो इमेज र भिडियोहरू सेक्सन चाहिँ। अनि अब पिपुल अल्सो आस्क सेक्सन भनेको चाहिँ यो भयो है, ए होइन यो चाहिँ पिपुल अल्सो सर्च फर, यो चाहिँ पिपुल अल्सो आस्क सेक्सन। यो ठ्याक्कै क्वेसनको एन्सर एफएक्युजहरू चाहिँ यस्तोमा ऱ्याङ्क हुन्छ भन्ने हुन्छ है वेबसाइटमा एफएक्यू राख्दाखेरि चाहिँ। अनि सपिङ एन्ड न्युज बक्सेस भनेको चाहिँ नेपालको सपिङ ट्याब ट्रिगर। अब यो साइट लिङ्क्स भनेको चाहिँ यो उसहरू हो। अब अहिलेलाई चाहिँ डिस्कन्टिन्यू नै भयो भनौँ, यो कुन कुन साइटबाट कताबाट उस हुन्छ भनेर चाहिँ साइट लिङ्क दिन्छ, त्यो चाहिँ अब अहिलेको लागि चाहिँ यसको चाहिँ ध्यान दिन पर्दैन है। सपिङ उस चाहिँ ट्रिगर गरौँ ल, जस्तै कि अब अहिलेको यो जुन न्युज टप स्टोरिज भनेर आयो नि, यो चाहिँ न्युज बक्सेस टाइपको उस भयो कि। अब यो सर्च रिजल्ट पेज चाहिँ कसरी चेन्ज हुन्छ भनेर देखाएको है यसको एनाटोमी चाहिँ। अब आजको सेसन चाहिँ यति नै हो भनौँ ल। क्वेसनहरू चाहिँ अब सोध्नु, 45 भएछ उसमा चाहिँ। ए त फर्म ल क्वेसन चाहिँ हात उठाउँदै सोध्दै गर्नु है। हजुर ल भन्नु त चन्दन तिवारी।
त्यो पेडको र उसको भन्नुभयो नि तपाईँले, त्यो जस्तै पेडको जसले धेरै पेड गर्यो त्यसको त्यो भयो, अनि पछि तलपट्टि आएको थियो नि पेडहरू, थोरै थोरै पेड गरेको जस्तै, अनि बिचमा चाहिँ फेरि त्यो फ्री भएकोहरू पनि आएको थियो नि।
हजुर। हजुर। हरेक मिनट। हजुर।
हो, त्यो चाहिँ कसरी हुन्छ र जस्तो भन्नाले पेड गरेकोहरूको त जसै माथि आउनुपर्ने होइन र थोरै गरे नि त्यो फ्री भएको भन्दाहरू के?
अब यस्तो भयो, यस्तो भयो, अब पेड गरेको जसै माथि आयो भने चाहिँ गुगलको लागि अथवा एसइओ गर्नको लागि चाहिँ राम्रो कन्टेन्ट नै लेखिदिने भएन नि त। त्यो चाहिँ गुगलको उसबाट सोच्नु पऱ्यो कि सबै पेड गरेको मात्र देखाइदियो भने चाहिँ यो अब एसइओ पहिला आएको है यो पिपिसी भन्दा चाहिँ खास यो चाहिँ गुगललाई धेरै पैसा कमाउनु परेर चाहिँ यो पेड एडभर्टाइजिङको चाहिँ कन्सेप्ट निकालेको खास चाहिँ, नत्र पहिला चाहिँ सुरु भएको चाहिँ एउटा सर्च इन्जिनको रूपमा सुरु भएको हो नि त। सबै वेबसाइटको कन्टेन्टहरू चाहिँ सबै लेखेको चाहिँ यहाँ हामीले राम्रोसँग देखाउँछौँ, युजरले जे खोजेको त्यही देखाउँछौँ भन्ने तरिकाले सुरु भएको हो। अनि अझै यो पनि माथि आउनु नहुने है खास चाहिँ तिनीहरूको त्यो सुरुमा कोर आइडिया अनुसार चाहिँ यो माथि आउनु नहुने हो, तर अब यो माथि आएको छ खास चाहिँ।
अनि त्यो बिचमा चाहिँ यो देखाउनै पर्ने भएर हो कि। अब जस्तै कि यसले त सबै हाम्रै वेबसाइटबाट तानिरह नि त, तपाईँले बनाउने वेबसाइट अथवा अरू कसैले बनाउने वेबसाइटबाट चाहिँ सबै रिजल्ट तानेर देखाइरहेछ भने चाहिँ त्यो वेबसाइटलाई नि फाइदा दिन पर्यो नि त, गुगलले मात्र फाइदा लिएर त भएन। त्यो भएर चाहिँ बिचमा यो आउने हो है, बिचमा अरू आउने अनि लास्टमा चाहिँ फेरि अरू स्पोन्सर आउने चाहिँ त्यो कारणले हो। मैले बुझाउन सकेँ कि सकिनँ अब यो उस चाहिँ। बुझ्नुहुन्छ। एउटा कपी र उस लिएर बस्नु है तपाईँहरूले चाहिँ। मैले अब के भन्छु भन्थेँ अनि अब यता लास्टमा आउँदाखेरि बिर्सिने हुन्छ नि त, अनि तपाईँले यो भन्छु भन्नुभएको थियो भन्ने टाइपले चाहिँ भन्दा हुन्छ है लास्टमा चाहिँ। अनि म त्यो यसरी नै बुझाउँछु। कति बेला चाहिँ कोर्सको बाहिर गएर नै बुझाउनु पर्ने टाइपको हुन्छ नि त, ठ्याक्कै त्यही कन्सेप्ट आएको बेलामा हो। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ भन्दा हुन्छ मलाई यो भन्नुभएको थियो यो बिर्सिनु भयो भनेर। अब त्यो चाहिँ यो फेक वेबसाइटको उस चाहिँ अब एकदम थाहा पाइसक्यो भनौँ, त्यो अल्गोरिदम चाहिँ त्यति स्ट्रङ छ भनौँ। अब अघि एउटा वाइएमवाइएलको इक्जाम्पल दिएको थिएँ नि मैले, हो त्यो मात्र निसमा नभइकन जस हरेक निसमा चाहिँ त्यो फेक वेबसाइट चाहिँ ऱ्याङ्क हुन्न भनौँ कि। अब जस्तै कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ अब उसो है इन्डस्ट्रीको कुरा हो भनौँ एउटा हिसाबले। अहिले मैले भन्न लागेको चाहिँ जस्तै कि हाम्रो यो अब लास्ट दिन देखाउँछु है म त्यस्तो भएको सर्च कन्सोल नि एउटा चाहिँ हाम्रो यो एउटा कुनै यो सर्च कन्सोलको ग्राफ त देख्नुभयो नि होइन, अन्त फेरि रोक्नु म एउटा देखाउँछु। अब हो यो चाहिँ जुन अब यो ट्राफिक कति आयो अथवा के उस भयो भन्ने चाहिँ यसरी थाहा हुन्छ कि एउटा गुगलले दिएको हुन्छ यो गुगल सर्च कन्सोल भन्ने। अनि अब न्यू वेबसाइटहरू अथवा चाहिँ भर्खरै बनाएको साइटहरू चाहिँ किन ऱ्याङ्किङमा चाहिँ आउन्न भन्दाखेरि चाहिँ यस्तो एउटा उस हुन्छ कि। अब यो चाहिँ कन्सेप्ट हो है खास चाहिँ। यो चाहिँ उस गर्दा हुन्छ है, यो चाहिँ आफूले एकचोटि राम्रोसँग रिसर्च गर्दा हुन्छ, नत्र चाहिँ म एक दिन मलाई थाहा भएको जति चाहिँ भनौँला यो कोर्सको उस सकेपछि चाहिँ अब नयाँ साइट खोलेर चाहिँ झ्याप्प अब कसैले फेक वेबसाइट गरेर ऱ्याङ्किङ गर्छु भन्ने चाहिँ त्यो जे होस् पोसिबलै हुन्न। अनि अब सर्च कन्सोलको उसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो अहिले देखिएको ग्राफ चाहिँ कुनै एउटा नयाँ साइट छ भने चाहिँ त्यसको एक दिन यहाँ पुगेको हुन्छ जुन त्यो क्लिक्सहरू अथवा इम्प्रेसनहरू, अनि अर्को दिन यहाँ आउँछ कि टेस्ट गर्छ। अब युजरहरू आएर चाहिँ यदि यो साइटमा आउने बित्तिकै लिभ हाने त्यो भनेको साइटको नरहेछ भने चाहिँ अनि यता यो साइटको उस घट्ने भएन ऱ्याङ्किङ। अनि अब त्यस्तो साइटहरू खोल्नेलाई चाहिँ गुगलले पेनाल्टी दिन्छ, म्यानुअल एक्सन भन्ने हुन्छ अथवा अल्गोरिदमले नै अटो पेनाल्टी हान्ने भन्ने हुन्छ है। अब अहिले यो 2025मा आएर चाहिँ यो उस चाहिँ हुन्न है, त्यो फेक वेबसाइट चाहिँ ऱ्याङ्क हुन्छ भन्ने चाहिँ हुन्न। अनि त्यो रेलेभेन्स चाहिँ त्यो अघि मैले भनेको त्यो तिनवटा उसमा भयो, त्योभन्दा नि अझै बढी छ, म त्यो चाहिँ अलि पछि भन्छु त्यो रेलेभेन्स चाहिँ के के को आधारमा हुन्छ भनेर। अनि अथोरिटीको एउटा वेबसाइटको अथोरिटी चाहिँ कसरी चेक गर्छ भन्दाखेरि चाहिँ डोमेन एज हेर्छ होइन, सबैभन्दा पहिला चाहिँ डोमेन चाहिँ कतिको पुरानो छ अथवा चाहिँ कतिको कुन निसमा चाहिँ कतिको पुरानो डोमेन छ भनेर हेर्छ, कुन बिजनेस टाइपमा चाहिँ कतिको पुरानो डोमेन छ भनेर हेर्छ। अनि त्यो एउटा वेबसाइटको मेजर कुरा हेरिसकेपछि चाहिँ अनि जस्तै कि यो एउटा मेन वेबसाइट हो अथवा यो होम पेज हो भने चाहिँ यसैको सब पेज त हो नि होइन, एउटा वेब पेज भनेको चाहिँ। अब यसको अथोरिटी के छ र यसको उस के छ भन्ने मात्र हो कि। अब अहिलेको लागि चाहिँ एउटा इक्जाम्पल दिँदाखेरि चाहिँ सेमरस अब यो मार्केटिङको उसमा चाहिँ सेमरसको अथोरिटी 82 रहेछ कि, एउटा हिसाबले भन्दाखेरि चाहिँ अर्ग्यानिक अब एक महिनाको चाहिँ 12 मिलियन चाहिँ ट्राफिक आउँदो रहेछ सेमरसमा भन्यो भने चाहिँ यसले गरेको त अब हरेक कुरा चाहिँ युजरले ट्रस्ट गर्छन् भन्ने चाहिँ त्यसरी उस गर्छ कि गुगलले रेलिभेन्स निकाल्छ भनौँ। अब अहिलेको उसमा चाहिँ सबै बुझाउन चाहिँ अहिले गाह्रो होला। लास्टसम्म चाहिँ तपाईँको यो क्वेसन चाहिँ एन्सर हुन्छ है, कोर्सको लास्ट उससम्म चाहिँ। अनि अरू कसैको क्वेसन्स केही?
ओके, I think क्वेसन्सहरू यति नै होला होइन। आज फर्स्ट दिन भएर पनि कसैले बुझ्नु भयो होला, कसैले बुझ्नु भएन होला। यहाँ चाहिँ च्याटमा चाहिँ हामीले एटेन्डेन्स फर्म चाहिँ राखिदिएका छौँ। प्लिज सबैजनाले गएर चाहिँ यो एटेन्डेन्स फर्म चाहिँ फिलअप गर्नु होला। अनि आज तपाईँले के एक्सपिरियन्स गर्नुभयो तपाईँले लेख्न सक्नुहुन्छ, अनि what you want to improve त्यो पनि तपाईँले लेख्न सक्नुहुन्छ त्यहाँ। सो thank you, यति बेरसम्म सबैजना बसिदिनु भयो। अरू केही क्वेरिजहरू छ भने you can ask, नत्र भए चाहिँ अब ढिलो भइसक्यो, हामी एन्ड गर्छौँ। एनिवान? ओके, सायद यति नै होला। म चाहिँ ओके, सबैभन्दा सुरुमा चाहिँ हाम्रो मेन्टर शैलेश गिरीलाई thank you so much for your time भन्न चाहन्छु। अनि त्यसपछि हाम्रो को मेन्टर राजेशलाई पनि thank you so much for your valuable time. हामीले ढिलो सुरु गऱ्यौँ, त्यो पनि तपाईँहरूले कोअपरेट गरिदिनु भयो। सबैजना एटेन्डीहरूलाई पनि thank you so much. Please त्यो एटेन्डेन्स फर्म चाहिँ भरिदिनु होला। तपाईँको फिडब्याकले नै आगामी दिनमा आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझै प्रोग्रामहरू राम्रो गर्नेछौँ। Okay, thank you so much all of you. Okay Praveenji, okay, we will consider that. हुन्छ, अहिले म यो फ्लोर चाहिँ हाम्रो सिएफसी पोखराको प्रोजेक्ट लिड प्रशान्त अधिकारीलाई चाहिँ यो फ्लोर दिन चाहन्छु। प्रशान्त, प्लिज।
जेरुसाले नै धेरै नै कुरा चाहिँ समअप गरिसक्नु भएको छ। सो यो यहाँ ड्रप भएको फर्म चाहिँ सबैजनाले भर्नु होला। सो यो फर्म भर्नु भएन भने चाहिँ एटेन्डेन्स हुँदैन। सो एटेन्डेन्स भएन भने चाहिँ सो कोअर्डिनेसन पछि एज अ डेटा हेर्दाखेरि चाहिँ कोअर्डिनेसन भएको पनि देखिँदैन होइन। हाम्रो चाहिँ अब त्यो कम्युनिटी, वाट्सएपको कम्युनिटीलाई चाहिँ अलिकति इङ्गेजिङ नै बनाऊ। सो केही क्वेरिजहरू छ भने चाहिँ त्यहाँ ड्रप गरौँ। सो सिएफसीबाट पनि कोही एसइओमा गरिराख्नु भएको छ भने चाहिँ उहाँहरूले एन्सर दिनुहुन्छ। यदि उहाँहरूले दिनु भएन भने पनि सो शैलेश सरले अनि पछि हाम्रो राजेश सरले चाहिँ अफकोर्स नै त्यसलाई चाहिँ रिप्लाई गर्नुहुन्छ। सो नोट्सहरू पनि त्यसमा नै ड्रप हुन्छ होइन। आजको चाहिँ केही फिडब्याक छ, अब आज केही चाहिँ लिमिटेसन्सहरू, अब अलिकति ढिला स्टार्ट भयो, सो त्यो कारणले चाहिँ अलिकति ढिलो बेरसम्म अबेलासम्म पनि बस्यौँ होइन। सो भोलि चाहिँ टाइममै स्टार्ट पनि हुन्छ अनि त्यसपछि टाइममै पनि सघाउँछौँ हामीले चाहिँ। सो 1.5 आवरको चाहिँ सकेसम्म त्यतिमै ऱ्यापअप गर्छौँ। कहिलेकाहीँ चाहिँ अब 5 to 10 minutes बढी पढेर चाहिँ बढी कुरा केही कुरा चाहिँ दुईवटा कुरा बढी जानेर पनि केही खेर चाहिँ नजाला। तर पनि चाहिँ क्युएनए सेसन सहित चाहिँ हामी 1.5 आवरमा चाहिँ ऱ्यापअप गर्नको लागि चाहिँ ट्राई गर्छौँ। So thank you for your time everyone. हामी चाहिँ भोलि भेट्छौँ यही टाइममा। सो सबै एक्जिक्युटिभ्सहरू हुनुहोला नहुनुहोला। सो आजको सेसन नै सबैजनाले कोअर्डिनेसन गरेर एकदम अलिकति इङ्गेजिङ पनि मैले अलिकति अलिकति चाहिँ कम नै देखेँ आज चाहिँ। सो फिडब्याक फर्म भरेर अझै के इम्प्रुभ गर्न सकिन्छ त्यो चाहिँ मेन्टरले पनि हेर्नुहुन्छ त्यो फिडब्याक फर्म। सो हामीले पनि हेर्छौँ। सो त्यही अनुसारले नै भरिदिनु होला। केही छ भने चाहिँ सो नेगेटिभ्स केही छ भने, पोजिटिभ्स केही छ भने पनि मेन्सन गरिदिनु होला। नेगेटिभ्स छ भने चाहिँ अफकोर्स भोलिकै सेसनमा चाहिँ हामी त्यसलाई चाहिँ अगाडि लिएर जान्छौँ। So thank you everyone, good night. So आजको लागि चाहिँ मैले फर्म चाहिँ यहीँ बन्द गरेँ है त। So thank you for your time everyone, good night everyone.
Good night.